Roko palahasara.
रबासे मेन्दो रबास रबास रिको डाप्ला परासा।
Eli moloko palahasara bazapakala Eli moloko roko palahasara.
आज त्यो फायरले बिमारीलाई जलाउनेछ, दुष्ट आत्माको बन्धनहरूलाई जलाउनेछ।
Eli parakali roko palahasara.
ओ रिलो श्राखाण्ड बलारबा हरेक प्रकारका श्रापहरूलाई जलाउनेछ, हरेक बारनेसहरूलाई खतम गर्नेछ।
Eli parakalahasara. Eli parahasara. Liproko lobo palahasara. Rifantara.
किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
Eli moloko roko palakario molohotara. Liprakali roko palahasara. Liprakali roko palahapara. Eli barakali roko palababaraha salebedele roko lohotara.
लिब्रा हाराडासा राकाडारा बाराडास रखलेर बिएर दोसा। Fire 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 fire.
Eli baraka raha bara bara zoloko parahasara.
Yes, hallelujah. Share गर्नुहोस्। यस, मेरो टिमहरू सबले सेयर गर्नुहोस् फेसबुकमा, किनभने आज अनलाइन मार्फतबाट fire झर्नेवाला छ।
Ripako lobo para. Ripakala. Eli parakali bizokondo roko palakali roko pala.
रिकोडा खाराडा सुल्लाराबा।
Eli baraka rahasara. Librakali roko palakare bitala parakolo.
जतिजना तपाईँ जोडिन चाहनुहुन्छ, ओ लिङ्क, आजको लागि link, आजको लागि link तपाईँको लागि रेडी छ।
Eli manios roko pala. Eli yamakara. Eli parasto loko pariosto loko paria palakasto loko pelikarama parahasara.
रिको श्रपला त्यो लिङ्कमा click गर्न साथ तपाईँ जोडिनुहुन्छ।
Eli roko palahasara.
In the mighty name of Jesus. राकाटा खाराडासा ठलरबा रकाटा रकासोठा बाराडासा रकाटा बारासोठा कामान्डेर बसा रकाटेले शकेर मान्टो सपा रबासा। सबैले आवाज खोलेर यस, आज बोल्ड हुने फायरलाई घोषणा गर्ने सबैजनाले हा लिबाराडा खाराडा राकोश रमान्डे Blast रोको रमान्डेले दिबिया रसा रबास लेखेरे मेन्डो रबास रबला रबास रे मा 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 मा।
Liprakali roko palahasara loko palahapara. Eli borosa le bija pakara Eli morosa le loko palaha.
सबले भन fire fire, जोड जोडले सबले फायर।
Eli yomo fire, fire.
निक्रोडोस ला बाराडासा रे मा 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 रिकाडास।
Eli baraka palahasara. Eli moloko parahasara bazako doroko palahasara.
मैले भने तपाईँको बिमारीहरू आजको फायरले जलाउँदैछ।
Eli morohosara. Eli baraka borohosa le bizapatara.
ओ जोडिनुहोस् quickly जुममा link उपलब्ध छ।
Liprakala parahasara.
रिको शटकाराडासा राकान्ते पाराडोसा।
Ripakalo hosare bizapatara Eli moloko roko balahasara.
enough enough बिमारी, enough बाउन्डेज।
Ripakala barabazako doroko balahasara badala zoloko balohosara.
सहिरा लेशकान्त बाराडोसराबा रखरबा। अति भयो बिमारी, अति भयो, अति भयो, अति भयो बन्धनहरू।
Eli barakas.
शकटकारा रिमान्डो सकारा नेवा। अति भयो डरको आत्माहरूले बन्धनमा राखेका, क्रिपल बनाएको अति भयो। आज त्यो फायरले तुर्दैछ, आज त्यो फायरले जल्दैछ। हिसहिरा रिगौडाबा हर जादु टोनाका शक्तिहरू, हर तन्त्र मन्त्रका शक्तिहरू। रिहाना राखा सेरे देवी। सबले भिडियो अन गर्नु होला। आज तपाईँको लागि यो जुम अन छ। यस, आज तपाईँले ग्रेस पाउनु भएको छ। जुममा सबैजना हेटी काटा कारा रातो कारा देउसा रेफान्टो काराडा रामान्टो काराडे रिबोलास रमान्डो रबासी खेर दिएर रिबान्डो श्रबराटी लोबोसा राखान्डे ब्राटो श्रबारारा। फेरि त्यो आत्मिक गर्मी, त्यो आत्मिक गर्मी, आत्मिक माहौल गर्मी हुँदैछ। यस सबले फेसबुकबाट सेयर गरिदिनुहोस्, फेसबुकबाट सेयर गरिदिनुहोस्, फेसबुकबाट सेयर गरिदिनुहोस्। In the mighty name of Jesus. को राबा बाबा बाबा दिएर रागा बाबा बाबा राबा सन्डेले रे श्रहराबा राकोना नियनो सनरा ब्रस्र ब्रस कोराबा रे मामा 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 रबा। सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। लिब्रोसमा। My God, look at that fire, look at that fire, look at that fire, look at that fire. In the mighty name of Jesus. Hallelujah. सबले भन फायर, फायर। सलिब्रोडा खारा नास्रबा रेबेनिया रबा। सेयर गर्नु, सेयर गर्नु, सेयर एकदमै कम भइरहेको छ। सेयर गर्नु, जानुहोस् फेसबुकमा सेयर गर्नुहोस्। लिब्रोस खादा रबा राटो काराबा श्रेले मेन्दो रब्रास्रा खान्डले रबे राटो ला पारादेश रबा। सेयर गर्नुहोस् ताकि धेरैजना मानिसहरूले आज त्यो फायरलाई पाउन्, धेरैजना मानिसहरूले त्यो फायरमा कनेक्ट हुन पाउन्। रहाले बियाडौसा शकिरा मान्टो लबरादेश रमान्डो रमा मामा मामा ने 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 अनुज रबा श्रे दियारा रेगादी रबा श्रबला रबा शेखेरे मेनिरस रबा बाबा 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 बाबा। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। रे बाबा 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 कालिया र दोष रबा। फायर, फायर, फायर खस्दैछ। आफ्नो हात माथि गरौँ सबैजनाले। रिमेनिया र नोस्रा बारा राष्ट्र के रे रे बाबा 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 र बा के रे रे। सबले भिडियो अन गरौँ। यस, भिडियो अन गरौँ सबैजनाले। र बाबा बाबा कोहीले पनि भिडियो अफ नगरौँ, मिल्छ भने। यस, हालेलुया। खाला बाराना रे मामा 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 मा श्रे रे रे श्रा रा बासा रागा बाबा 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 रा बास्रा खराबा। Fire, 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 fire. Yes, hallelujah. Glory to Jesus, glory to Jesus. Hallelujah. बासा ठाराका।
रेपेन्डे खेरे मिश्र पाराडाश्र प्रभा। र काठमाडौँमा एकदमै फायर पोर आउट भएको छ। काठमाडौँमा आज अल ओभर नेसन नेपाली भाषी मण्डलीहरू, तपाईँको जीवनमा त्यो फायर आउँदैछ, तपाईँको जीवनमा त्यो फायर आउँदैछ। कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्। बिमारीहरू जलाउनेछ। रिको शटारा बासारा रेबियर्नोसा रपान्डे क्रदोस र प्रभा। काठमाडौँमा परमेश्वरले आगो खन्याउनु भएको छ। काठमाडौँमा परमेश्वरले आगो खन्याउनु भएको छ। रे रे रे, किनभने परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। रिक्रोस र पाराबा। कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस् त्यो फायरमा, in the mighty name of Jesus. रोबोस र खान्डे रे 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 राखान्डे बारा दोस र बाराबा। Look at that fire. Fire is coming. Fire is coming. Fire is coming. Brakande brasro lora bara dastra kraba. Raba ba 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 ba. त्यो फायर, त्यो फायर, त्यो फायर. देब्रा सो खरारा. Rama ba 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 Ragada rabra basra da rabra basha khera raba Rikando raba shrihaniya rashra baba. सबले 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 फेसबुकमा सेयर गर्दै त्यो गयास ग्रुपमा रेमनी रडोस र ब्रह्मा। आज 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 फायर उत्रने दिन हो, आज फायर उत्रने दिन हो। राकाडाराबा फायर फायर। रिमाना रमानो रबा श्रखरा रबा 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 रागा बाबा बाबा बाबा। जुम लिङ्क तपाईँलाई पिन गरिएको छ, तपाईँले माग्नु पर्दैन, त्यहाँ क्लिक गर्नु सिधै तपाईँ रेखोस र प्रभा पासपोर्ट माग्छ। रिग्लोस र खन्डे रे बियाटो सटा रेखेन्टे प्रेसर ठोकोरबा रखन्त पारदेश सटारा रेखन्तो रोखोस र पारदेश रिखिन्त पारदेश रोटी खारादा सटारा मान्टे क्रोडोसा रे बाबा बाबा लरबा श्रखनिरिया दसरपा रिखे देखि बेश्रबा। स्वर्गको ढोकाहरू खुल्दैछ। हो, हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, शासकहरूको विरुद्ध, आकाशका दुष्ट सेनाहरूको विरुद्ध, तिनका शक्तिहरूलाई खसाल्दछ, बाँध्दछौँ, डिथ्रोन गर्दछौँ, एसेन्ड भइकन डिथ्रोन गर्दछौँ। हल्ली प्रकार रबास रबा खारा रे बेरे। त्यो फायर उत्रँदैछ ब्रदर एन्ड सिस्टर, त्यो फायर उत्रँदैछ, त्यो फायर उत्रँदैछ। आफ्नो हात माथि गरौँ। शकिरा लेप्रा पास लेन्स, यहाँ फायरले के गर्दैछ? आफ्नो हात उच्च गर्नुहोस्। रोका सिखो रबा, रोका सिखो रबा, रोका सिखो रबा शटिरा माना नोस्रा प्रभा शेरे बेरे श्रबा रबा शुक्रबा रबा बाबा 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 रबा शेखेरे बेश्रा रबा रबा बाबा बाबा रुआ। Fire, Holy Ghost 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 fire, in the mighty name of Jesus. Rasru Karabi Ramantola Paradasa Repantola Paradesa. Wah, सबले भने वाह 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 वाह। रेमेनेग्रदेश र आज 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 सबैजना सबैजना तपाईँले आज जुममा सबैजनालाई इन्भाइट छ। All over the nation, all over Nepal, all over Nepali भाषी प्रत्येकलाई यस यो फायरमा कनेक्ट हुनको लागि यस परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। Fire, fire, my God. Libra रबा बाबा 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 बाबा। त्यो फायरले हिर्काउँदैछ, त्यो फायरले, यस त्यो फायरले काम गर्दैछ, त्यो फायरले हिर्काउँदैछ, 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 त्यो फायरले हिर्काउँदैछ। रिबास रकान्टा रकान्टा रबा सदरा। त्यो फायरले हिर्काउँदैछ। रिकोस रबा रडास रबा। नक गर्दैछ फायरले, त्यो फायरले नक गर्दैछ, त्यो फायरले नक गर्दैछ। Connect, connect with the power of God. रिकास रबा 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 बाबा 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 बाबा। आफ्नो हात उच्च गर्नुहोस् है, कतिजनालाई विश्वास छैन। रिको रबा बाबा बाबा। तपाईँ मुभी हेर्न आउनु भएको होइन, यहाँ फायरलाई रिसिभ गर्नलाई उत्साहित हुने हो। नक गर्दैछ त्यो फायरले, त्यो फायरले नक गर्दैछ, त्यो फायरले नक गर्दैछ। रबासा fire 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 fire. शरीर रबा रबा सदरबा रे बाबा बाबा। त्यो फायरले नक गर्दैछ, त्यो फायरले। सबले फायर टाइप गरौँ। I give a fire भनौँ, I give a fire. शटाटाका शकाटाटा। हो, रेम्सहरू ओपन भएको छ, फायरका रेम्सहरू ओपन भएको छ, फायर्सका रेम्सहरू ओपन भएको छ, फायर्सका रेम्सहरू ओपन भएको छ। I give a fire. सबले फायर टाइप गरौँ। फेसबुकमा उनीहरूले fire type, everywhere fire, everywhere fire.
हर जादु टोनाका शक्तिहरू फायर, श्री पाण्डुरबा, fire, fire, Holy Ghost fire in the name of Jesus. राकाडेरा बाराडा श्रबरा रबा बाबा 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 बाबा। कुनै प्रिन्सिपालिटी टेक्न सक्ने छैन। परमेश्वरले मलाई भन्नुभएको छ, तेरो जीवनभरि तेरो सामने कुनै पनि मानिस खडा हुन सक्ने छैन। तेरो जीवनभरि तेरो सामने कुनै पनि मानिस खडा हुन सक्ने छैन। राकाटाका राका राकाटाका राकाटाका राका राकाटाका राबास रबा। हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। सबले बोलो, सबले बोलो, सबले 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 सबले। बिमारीहरू चल्दैछ, बन्धनहरू जाँदैछ। राटाका राबा श्रीले प्रियनोस्। I give you fire. रिबास रब रबा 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 रगा रबा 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 रोगा बाबा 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 बाबा। Yes, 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 yes. सबले भन्यो, हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। रिबोस रबाना रबरासा रुवा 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 शकान्दे बेरादोसा रिफान्टेसा रिफान्टो सपान्डे लेर बेसरिरा रेका बाबा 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 लेर। सबले भिडियो अन गरेर भनौँ। समीरा प्रभा प्रभा। दुष्टका बन्धनहरू यस यतिखेर निष्क्रिय हुँदैछ। ओ आज सबैजना सबैजना तपाईँ जुममा आउने हो, जुममा आउने हो। राकाडेरा बाराकासा Look at that fire. फायरले के गर्दैछ? फायरले के गर्दैछ? फायरले के गर्दैछ? सबले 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 all over fire. I give you fire भनौँ सबैजना। I give you fire. त प्रधानताको शक्ति। I give you fire. म तँलाई खसाल्दछु, म तँलाई कुल्चन्दछु, मेरो परिवारबाट, मेरो बिजनेसबाट, मेरो हरेक क्षेत्रबाट गइहाल। I give you fire. रिप्रोस बारा नारा बारा राबा बाबा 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 राबा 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 राबा। मेरो आत्मिक जीवनबाट गइहाल, मेरो आत्मिक जीवनबाट गइहाल, मेरो आत्मिक जीवनबाट गइहाल, मेरो आत्मिक जीवनबाट गइहाल। रे बोस्र परा परा। सबले भिडियो अन गरेर शरीरा राकाटा राबासा राका शिखेर बिखो रासितो लबारा रेमान्टो सपान्डे। I give you fire. सबले भन्यौ त नरकको शक्ति। I give you fire. होरी प्रास्त्र खान्दे रे बियारा राश्रबा होरी बारा दस प्रभा सखानियारा वोकारा दासा बारा सेकेरे राखान्दे बराबा। त दुष्ट आत्मा, I give you fire. त तन्त्र मन्त्रको शक्ति, I give you fire, I give you fire, I give you fire. सबले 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 फायरले काम गर्दैछ। फायरले जादु टोनाका शक्तिहरूलाई जलाउँदैछ। भमिटबाट, उल्टीबाट। I give you fire in Jesus name. हो, स्वर्गबाट आगो झरोस्। राखा डाराबा। यो जवान भाइलाई यतिखेर दुष्ट आत्माले एकदमै ओ रिग्राबा जक्डेको थियो, तर छुटकारा आउँदैछ उल्टीबाट। शकराबा। सबैजना सबैजना रिखा टेक्का टका। कमा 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 कमा। रेबा श्रब रबा श्रब रबा श्रब रबा रेमा बाबा बाबा रबा शरब रबा। Hey, who are you? Look at that. Look at that. यो आत्मिक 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 उल्टीबाट दुष्ट आत्माहरू जाँदैछ बिमारीहरू। Come out, come out, come out, come out, come out, come out, come out. Challenging spirit. म तँलाई आज्ञा गर्दछु, यो दुष्ट आत्मा, बिमारीको आत्मा, all over, all over nation, जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, यो दुष्ट आत्मा, यो बिमारीको आत्मा, यो जादु टोनाबाट रिग्रामा येशू जीवित हुनुहुन्छ। रिकोस र प्रभा। सबले भन्नु, I give you fire. हो राकार राकाटा काराटा। Come out, come out. त घिनलाग्दो दुष्ट आत्मा, त अन्धकारको शक्ति। राकान्डे बारा राकाशी कारबा। ओ जुन आगो काठमाडौँमा खन्यो, सेम आगो all over nation, all over nation, all over nation, all over. Come out. रका डा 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 डा। सबले फायर, सबले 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 सबले।
दुष्ट आत्माले च्यालेन्ज गर्दैछ। यो मलाई च्यालेन्ज गरेको होइन, तपाईँलाई च्यालेन्ज गरेको। तपाईँ कराउनुहोस्, तपाईँ फायर बोल्नुहोस्।
Fire, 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 fire.
रिखो र बारा नभा। यसले मलाई च्यालेन्ज गरेको होइन, यसलाई त म निप्टाउँछु।
Holy Ghost fire. I give you fire, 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 fire.
यसले तपाईँलाई च्यालेन्ज गरिरहेको छ क्यामेरामा। I give you fire.
Fire, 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 yeah, fire, fire, Holy Ghost fire, Ghost fire, Holy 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 Ghost fire, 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 fire.
जसको मुख बन्द छ त्यसले चल तेरो जिब्रो बाहिर निकाल। Spirit of the serpent.
I give you fire. Lihosto roko paraha para. Liyamo paroho tarebeza fakaraha tara.
यस्तो दुष्ट आत्माले तपाईँलाई यस सताइरहेको हुन्छ।
Lepra kalaha para. Ele yama para. Ele yamo koroho parebeza fakaraha tara.
Fire in Jesus name.
Ele yamo paroho tarebeza fakara.
सबले भन्यो हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। रेफा कलाहा दरा बजा कुद रको फलाहा बरा।
च्यालेन्ज गर्ने दुष्ट आत्मा चल निस्के, कम आउट, कम आउट।
याफा कराहा दरा। येशूको रगत सर्वशक्तिमान छ।
तेरो पेटमा फायर,
येशूको रगत
तेरो पेटमा फायर, तेरो पेटमा फायर इन जीसस नेम। रिलोस तेरो पेटमा fire, come out in Jesus name, come out in Jesus name. रागाबा तेरो मुखमा फायर ल्याउँदछु। फायर त बिमारीको आत्मा त दुष्ट आत्मा। Come out in Jesus name, come out in त घिनलाग्दो दुष्ट आत्मा फायर दियो। यो दुष्ट आत्मा क्रिएचर हो। Thank you Lord Jesus, thank you Lord, thank you Lord Jesus. सबले भनौँ येशू जीवित हुनुहुन्छ। जादु टोनाका बिमारीका आत्माहरू यसरी निस्कन्छ। संसार, सारा संसारले देखोस् येशूको महिमा, सारा संसारले देखोस्। यस यस येशू जीवित हुनुहुन्छ। येशूले दुष्ट आत्मा निकाल्ने काम गर्नुभयो। हो रिग्राबा पक्षघातीलाई निको पार्नुभयो। शहीरा राखण्डेर बासेर जस प्रभु बाइबलमा लेखिएको छ, फिज काट्दै त्यो दुष्ट आत्मा निस्केर कराउँदै चिच्याउँदै गयो। लिब्रास रखर ए अब तेरो मुखलाई म बन्द गर्दछु, आवाज खोलिदिनुहोस् त्यसको। म बोल्छु। रि रा साराबा रागामा बाराडा श्री रे त्यसको आवाज खोलिदिनुहोस्। त्यसको आवाज सुन्न चाहन्छु। आवाज खोल्नुहोस्, आवाज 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 अनम्युट गरिदिनुहोस्, अनम्युट गरिदिनुहोस्। रिया साराबा ए आवाज खोल। राखास र बराबा यसलाई दास बनाउनुपर्छ। सबले फायर मुख खाली नराख्नुहोस् है, फायर भनिराख्नुहोस् मुख। तपाईँ मुभी हेर्न आउनुभयो, तपाईँलाई यही दुष्ट आत्माले राति भरे एट्याक गर्छ। आ रिगो रबासा रागा बाबा राडास रबा शिखेरे रे बेरा बासा। My God, my God, बडे बडे काम हुँदैछ नेपालमा। रिया सबले भनौँ नेपालमा बडे बडे काम हुँदैछ। हिन्दी पनि मिसाएर भनौँ, बडे बडे काम हो रहा है, दुष्टलाई पीडाउँदैछ। जहिरा बाबा त्यो अनम्युट गरिदिनुहोस्, ओके गरिदिनुहोस् त्यसलाई। यस बडे बडे काम हो रहे नेपाल में। त्यसको आवाज खोल्नुहोस्, आवाज, त्यसको आवाज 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 अनम्युट गरिदिनुहोस् न, ओके गरिदिनुहोस्। स्क्रिनमा ओके गरिदिनुहोस्, स्क्रिनमा ओके गरिदिनुहोस्। बाह्र त्यो बोल्न खोज्दैछ, कतिजनालाई बोल्नुपर्छ। ए Come out. अब यसको शरीरलाई यसको शरीरलाई छोडिदिए। 1 2 3 Jesus name, come out. Libra बराबर प्रभु येशूको नाममा। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. हेबिरा राशाहान्डा राशे Libra बासन ब्रासे खिरे बेश्रहराश Libra जोरश रखिरा मानुषरस एबिरा रस रबाश खिरा बास रबा। Be free, free हुँदैछ भाइ। सगिरा मास्टर प्रभु be free in the name of Jesus, in the name of Jesus.
राबा बाबा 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 श्रहल ब्राश्रखिरबा। 1, चल मेरो टाइम वेस्ट नगर। 2, 3। एन्जल्सहरू काम गर्दैछन् यतिखेर। Thank you Lord Jesus. भाइ फ्री भइरहेको छ। अझै दुईवटा छ, दुईवटा छ, दुईवटा छ, अझै दुईवटा। 1, 2, 3, go in Jesus' name. Go in Jesus' name. प्रभु येशूको नाममा सबले भन्नेछौँ आमेन। ओके, पानी खान दिनुहोस्। Is free. पानी खाऊ भाइ। हेलो विनोद भाइ, पानी खाऊ, पानी। प्रभु येशू मसीहको नाममा you are free. तिमी फ्री भएको छौ। पानी खान दिनुहोस् उसलाई। सबै कुरा परमेश्वरलाई जोडले तारिफ गर्नेछौ। जतिजनाले परमेश्वरको महिमा देख्नुभएको छ, जोडले तारिफ गर्नेछौ, जोडले परमेश्वरलाई धन्यवाद दिनेछौ। Is free right now. पानी खाऊ, पानी खाऊ, पानी खाऊ। प्रभु येशूको नाममा। My God, thank you, thank you. यसर्थ सबलाई येशू चाहिन्छ अन्त्यको दिनमा। आमेन। येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। यस, सबलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। Thank you. अहिले कस्तो छ भाइ? कस्तो छ अहिले?
अलिक हल्का भएको।
के भएको तिमीलाई? के भएको तिमीलाई?
हजुर।
कहिलेदेखि त्यस्तो भएको?
धेरै भयो यस्तो भएको त।
कुन ठाउँबाट तिमी?
म यता सिक्किमबाट।
ओके। लिब्रास र हलास र खेमेनियस विकिबियस। अझै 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 केही कुराहरू छ? जेहेर, त्यो विष, पोइजनहरू छ। लिब्रा सहारा बासेखेरेबे। Thank you, Lord Jesus. Come out in Jesus' name. Come out in Jesus' name. Thank you, Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। ठिक छ, ठिक छ। Thank you, Lord Jesus. Thank you, Lord Jesus. फ्रासी हेलराश्र खुस। सबले येशूको रगत घोषणा गरौँ। Thank you Jesus भनौँ। लिब्रास राखा रास रेलास रबा। उसले छोडेको केही पोइजनहरू हुन्छ, त्यो दुष्ट आत्मा चाहिँ गइसक्यो। त्यो पोइजन पूर्ण रूपले भमिट हुँदै निस्कन्छ। लिब्रास। Thank you, Lord Jesus. प्रभु येशू मसीहको नाममा। Thank you, Lord Jesus. Thank you, Prabhu Yeshu. Thank you. Thank you, Lord Jesus. Thank you, Jesus. Hallelujah. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। यस, धेरैजना फ्री भइसक्नु भएको छ। धेरैजना तपाईँहरू फ्री हुनुभएको छ। हालेलुया। सबले भन्नु फायर, फायर। भाइ फ्री हुनुभएको छ। कुल हुनुहोस् भाइ, धन्यवाद दिनुहोस्। म प्रार्थना गर्दछु, प्रभु येशू, तपाईँको अनुग्रह यो भाइमाथि रहोस्, यो भाइमाथि रहोस्, यो भाइको जीवनमा तपाईँको अनुग्रह रहोस् प्रभु येशू। म प्रार्थना गर्दछु। लिब्रा सहाना। म प्रार्थना गर्दछु, सबैजना जतिजना बिमारी हुनुहुन्छ र अन्त्यमा शक्तिशाली यस्तै प्रार्थना हुन्छ। आफ्नो हात माथि गर्नुहोस्। तपाईँहरू कतिजनालाई परमेश्वरको ग्लोरी महसुस हुनेछ, त्यो फायर महसुस हुनेछ। In the mighty name of Jesus. Rila Prabha Shekhire Menda Rasra Prabha Shahra Rabashe. Thank you, Lord Jesus. Holy Brana Sharere Vishra Rabasho. Thank you, Lord Jesus. Rukha Manas Rabashire Rabasha. Thank you, Lord Jesus. आफ्नो हात माथि गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु यतिखेर। प्रभु येशू, तपाईँलाई महिमा होस्। प्रासी हिलेरे नस रागा बाबा बाबा। नेपालमा एकदमै ठुल्ठुलो कामहरू भइरहेको छ। हामी यतिखेर व्यस्त छौँ, दिनदिनै व्यस्त छौँ। प्रार्थना, छुटकारा, बिमारीहरूको लागि प्रार्थना। ओ लास राहिरा बास राखा बारा रास र। Thank you, Lord Jesus. आफ्नो हात माथि गर्नुहोस्, कनेक्ट हुनुहोस् सबैजना। Thank you, Lord Jesus. प्रभु अनुग्रह गर्नुहोस् विनोदमाथि। ओ तपाईँको कम्पासन, तपाईँको दया प्रभु परमेश्वर त्यो भाइमाथि। सबले प्रार्थना गरिदिउँ, प्रभु येशूको दया रहोस्, दुष्टले उसलाई मार्न नपाओस्, दुष्टले उसलाई मार्न नपाओस्। लेब्रा श्रेहेरे विक्रोडो श्राबा। Thank you, Lord Jesus. Thank you, Lord Jesus. श्रेबहाना श्रबरबा। सयौँ मानिसहरू हिल भएका छन् यो सप्ताहभरि। आज तपाईँ निको हुने समय हो कतिजनाको लागि। Thank you Lord Jesus. प्रभु येशू, ओ बड़े बड़े काम हो रहे, बड़े बड़े काम हो रहे यीशु के नाम में। In the mighty name of, come out in Jesus name. बड़े बड़े काम हो रहे सबले, कोही पनि एकदमै खाली बस्ने होइन। तपाईँ आत्मामा जोडिनु हो। लिब्रोस र तपाईँ हेर्न मात्रै आउनुभएको भने मलाई भन्नु केही पनि छैन। त्यही एट्याकले तपाईँलाई श्रखार एक्टिभ रहनुहोस्, प्रार्थना गर्नुहोस्। रे प्रकार लिब्रोस, come out in Jesus name. राबा बाबा श्रेले बेरे नोस्र प्रभाषा राखान्डे बिलेश्र प्रभाषा हन्डेरा राखान्डे ब्लास्रो रबासा राखाबा बाबा लरबासा, come out in Jesus name. प्रभु दया गर्नुहोस् प्रभु परमेश्वर, विनोदमाथि, विनोदमाथि दया गर्नुहोस् प्रभु, म प्रार्थना गर्दछु। Thank you Lord Jesus. राबाश्रे लेरे ब्रेश रबा रबा। ओ र पत्थरी हुन लाग्दैछ भने भोमिटिङबाट आउँछ, उल्टीबाट आउँछ। रेले ब्रेक र नौज र प्रभाश्रे लेरे बेर रबस रबस। Thank you Lord Jesus, thank you Lord Jesus, my God. प्रभुको उपस्थिति तपाईँलाई छुँदैछ यतिखेर। आहा, यस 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 यस। सुमी श्रेष्ठ, रुथ तामाङ, यस, हलिब्रो श्रा रबा रबा, रुथ लामा, यस, राधिका बसुकी दिदी, यस, परमेश्वरको उपस्थितिले तपाईँलाई छुँदैछ। ओ रिब्राश्रा, यस, सुनमाया, त्यस दर्शनी मगर, प्रभुको फेस टु फेस भिजिटेसन हुँदैछ कतिजनालाई। तपाईँले आउने दिनमा प्रभुलाई फेस टु फेस देख्नुहुनेछ। लिब्रो श्राखाना प्रभास र प्रभुलाई देख्नुपर्छ अब तपाईँले। In the mighty name of Jesus. म प्रार्थना गर्दछु यतिखेर तपाईँको यस हातहरूलाई प्रभुले छुँदै हुनुहुन्छ। आफ्नो हात माथि गर्नुहोस्। लेब्राश्र रबा रडाश्रेक्ले बेरा नौसा रबा सेठेरे मेन्डा लास्रो प्रो शरीरमा नरबा रागालिरो रोश्र प्रबान्डेले ब्रियश्र रबासे। Thank you Lord Jesus. प्रभुको उपस्थितिले तपाईँलाई छुटाउँदैछ। Thank you Lord Jesus. प्रभुको उपस्थिति तपाईँलाई छुटाउँदैछ। लिब्रा रामा मामा मानेश्र लेर भाषा रेखे बारा दोस्रा रबासा। कम आउट दुष्ट आत्मा निस्के। ए प्रभु कृपा गर्नुहोस् विनोदमाथि। प्रभु परमेश्वर, सबले विनोदको लागि प्रार्थना गर्दैौँ। यो भाइलाई परमेश्वरले आफ्नो छत्र छायामुनि राख्नु भएको होस्। Thank you Lord Jesus. प्रभु सहायता गर्नुहोस् यो भाइमाथि, यो बच्चामाथि। प्रभु अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। यो भाइलाई पवित्र आत्माले भर्दै हुनुहुन्छ यतिखेर। प्रभु तपाईँको रगतको छाप लगाउँदछु विनोदको जीवनमा। तपाईँको रगतको छाप लगाउँदछु प्रभु, तपाईँको रगतको छाप लगाउँदछु। धन्यवाद येशू। आत्मा प्रभु छुनुहोस् यो समय। Thank you Lord Jesus. ओ तपाईँको प्रभु साँच्चैकै आत्माले भर्नुहोस् यो समय। आत्माले भर्नुहोस्, आत्माले भर्नुहोस्, आत्माले भर्नुहोस् प्रभु येशू। तपाईँको आत्माले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस् प्रभु। यस यो भाइ बेटर भएर आउँदैछ। आज यसलाई छुटकाराको दिन थियो। प्रभुलाई धन्यवाद। यसको पिता पुर्खाबाट आएका हरेक श्रापहरू रिग्लो श्रब रब रब रब। भाइ माथि जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ, माथि। म पोर्टल ओपन गरेर तिमी आकाशमा जाँदैछौ, आँखा बन्द गर र त्यो स्नेकलाई मार, तिमीलाई खतम गर्ने, त्यसलाई भेटाऊ, त्यसको गर्दन पक्ड्ने आज येशूको नाम। जाऊ माथि, जाऊ माथि, जाऊ माथि, अझै माथि, अझै माथि, अझै माथि। ऊ आफैले मार्छ त्यो। हिरा खा बाबा मार्छ त्यसले, आफैले आफैले मार्छ। माथि जाऊ, माथि, माथि जाऊ, माथि जाऊ, आफ्नो हात माथि गर, माथि जाऊ, माथि जाऊ। तिमीले केही कुरा भेट्नेछौ माथि। राखा टाका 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 टाका, केही कुरा भेट्नेछौ, केही कुरा भेट्नेछौ, केही कुरा भेट्नेछौ। स्नेक समथिङ समथिङ। माथि जाऊ, अझै माथि जाऊ। ये खो सेठा रबा रबा हो रेक रबा रबा। त्यसको गर्दन पक्रा, त्यसलाई यस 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 राकाना, त्यसलाई टुक्रा टुक्रा पार परमेश्वरको वचनको तरबारले राकान्ते कारा ढोस रबा रबास। ऊ आफै लडाइँ गर्दैछ। यस्तै हो अन्त्यको दिनमा। रागा रबा। अबको दिनमा तपाईँहरू जतिजना छुटकारा हुँदै भएको छैन, एउटा काम गर्ने, म तपाईँको लागि पोर्टल ओपन गर्दछु। रिपोस र प्रभा, त्यहाँ गएर त्यसको गर्दन पक्रेर त्यसलाई यस गलत्याउने हो। हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। रबा बाबा, ऊ आफैले लडाइँ गर्दैछ। प्रभु शक्ति दिनुहोस्, शक्ति दिनुहोस्। म पोर्टल ओपन गर्दछु। जाऊ जाऊ जाऊ, माथि जाऊ। In the mighty name of Jesus. राटा रबा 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 रेबास रखिने रिबिया रबा। आत्मिक युद्ध निग्रो। अब मेरो मात्रै प्रार्थनाले होइन, मेरो काम हुनेछ तपाईँको लागि पोर्टल ओपन गर्ने, तपाईँको लागि माथि एसेन्ड, माथि आकाशका शक्तिका मालिकहरूले दुष्ट आत्मा तपाईँको विरुद्धमा पठाएको छ। रबा बाबा बाबा, in the mighty name of Jesus. प्रभु येशूको नाममा स्नेक्सको आत्मा, oh yes, my God, my God. लिगा आगो, लिगा आगो, लिगा प्रभु येशूको नाममा। Lord, we thank you, Lord Jesus. Fire! सबले भन्नु फायर। म प्रार्थना गर्दछु तपाईँको जो भी बिमारी छ निस्केर जाओस्, निस्केर जाओस्। यस यस यस। भगवतीपुरी, तपाईँलाई परमेश्वरले यतिखेर तपाईँको लागि भगवतीपुरी यस र जो हुनुहुन्छ तपाईँलाई छुटकारा आउँदैछ, ठुलो ठुलो छुटकारा आउँदैछ। यही तुरुन्तै तुरुन्तै जसलाई अट्याक छ तुरुन्तै। आज मात्रै हामीले जुम ओपन गरेको सबको लागि, फेरि तपाईँहरूले भोलिबाट पाउनुहुन्न, यस सीमित मात्रै हुन्छ। रकटेर यही छोड्दै यो भगवतीलाई Come out! Come out! Jesus' name. In the mighty name of Jesus. हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, शासकहरूको विरुद्ध। यही चल्दै दुष्ट आत्माहरू। ओ रे प्रभु येशूको पालामा यस्तै हुन्थे, दुष्ट आत्माहरू निस्कन्थे, उफ्रँदै, कराउँदै, फिज काट्दै, भमिट गर्दै। We free in the mighty name of Jesus. राहिया यो सेवकाई सामर्थ्य हुँदैछ तपाईँको प्रार्थनाले। लिप्रास ओ रे बास, मानिसहरूलाई अट्याक हुँदैछ, चौतर्फी अट्याक हुँदैछ। जसले खिसी गर्दैछ त्यसको परिवारलाई पनि यस्तै हुनेछ। जसले खिसी गर्दैछ, यो समयभरि जजमेन्ट पनि हो। परमेश्वरले अब ग्रेस टिठाउने दिन गयो। राखा, जसले खिसी गर्दैछ, जो हाँस्दैछ, त्यसको परिवारमा यही बित्नेछ। लिप्रोका बारामा मैले भन्दैछु, जसले खिसी गर्दैछ, जसले हाँस्दैछ, त्यसको परिवार मध्येलाई यस्तो हुनेछ। किनभने बिचरा ऊ उसलाई कन्ट्रोल गरिएको छ, आत्माले त्यस्तो बनाएको छ। जो हाँस्दैछ, जो हाँस्दैछ, जसले खिसी गर्दैछ, त्यसको परिवार मध्ये परमेश्वरको रात, परमेश्वरको क्रोध पर्नेछ अबको समयमा। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
Now, as the musicians
यस्तो बनाइएको छ, मानिसहरूलाई पागल बनाइएको छ आत्माहरूबाट।
and on the lift your hands in your homes Holy Spirit.
जहिरा जवानीहरू, जो हाँस्दैछ, जसले खिसी गर्दैछ, जसले भन्दैछ हिजोबाट हामीलाई खिसी गर्दैछ, परमेश्वरले मलाई भन्नुभएको छ तिनीहरूको अगेन्स्टमा म खडा हुनेछु, तिमीले तिम्रो काम गर्दैछौ। सबले भन्नु, हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, हाम्रो परमेश्वर कन्ज्युमिङ फायर हुनुहुन्छ। In the mighty name of Jesus. मैले देख्दैछु कि हामीलाई एकदमै उल्टो पुल्टो बोल्ने, गाली गर्ने, खिसी गर्ने यतिका मानिसहरूलाई हामीले बचाएका छौँ बिमारीबाट, रोग, दुर्बलता, भूत आत्मा, जादुगरी, विभिन्न टुनामनाबाट। र जसले मक गर्दैछ, खिसी गर्दैछ, I bring down you, I bring down you. जसले मक गर्दैछ, जसले हाँस्दैछ, जे कुरा यहाँ आउँदैछ फेरि परमेश्वरको ठट्टा हुँदैन, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। जसले खिसी गर्दैछ, जे यहाँ हुँदैछ फेरि यो तिम्रो परिवारमा र तिमीलाई आउँदैछ। यो परमेश्वरको काम हो, यो परमेश्वरको काम हो। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। I bring down your principality, false god, false religious. परमेश्वरले मलाई यसैको निम्ति पठाउनु भएको छ। तेरो जीवनभरि तेरो सामने कुनै मानिस खडा हुन सक्ने छैन। यो परमेश्वरको काम हो। परमेश्वरको राज्य फैलिरहेको छ। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। प्रभु येशूको नाममा सबले भन्नु फायर, सबले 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 सबले। रागाडिरा राकिना प्रभु। परमेश्वरले छोड्नु हुने छैन कसैलाई जसले परमेश्वरलाई ठट्टा गरिरहेको छ।
Fire, fire, fire.
त्यसलाई चर्चको आवश्यकता हुनेछ।
Fire,
रो बाबा बाबा लरबा सक्री
fire,
रे मामा मामा लरबा
fire, fire,
रे बे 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 बे
fire, fire.
Rabira.
Fire, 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 fire,
Fire, I give you fire. सबले सबले I give you fire. Zagira बाबा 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 लरबा शकरा।
Fire.
बडे बडे काम, बडे बडे काम, बडे बडे काम। ए शकरा लिब्रा बारा त जादु टोनाको आत्मा, म तँलाई आज्ञा गर्दछु, स्टप।
Fire, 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 fire.
Thank you Lord.
Fire.
प्रभु, यो भगवतीमाथि तपाईँको अनुग्रह रहोस्, यो भगवतीमाथि तपाईँको कृपा रहोस्, तपाईँले सहायता गर्नुहोस्, स्वर्गदूतहरू जाउन् र सम्हालुन्। प्रभु, जो किराले यसलाई यस्तो बनाएको छ प्रभु, आफ्नो हात माथि गरेर बहिनी भगवती, मलाई सुन, मलाई सुन। Thank you Lord Jesus, thank you Lord Jesus. Yes, केही हुँदैन, केही हुँदैन, शान्त बस। प्रभुले तिमीलाई छुँदै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ, येशू दयालु हुनुहुन्छ। र कोही पनि खिसी गर्ने व्यक्ति छ, कोही पनि हाँस्ने व्यक्तिहरू छ, तिनको परिवारमा यो बित्नेछ, मैले भन्दैछु। किनभने यस्तो बनाइएको छ बिचरा। Thank you Lord Jesus. Thank you Lord Jesus. प्रभु कृपा गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु, यो छोरीमाथि कृपा गर्नुहोस्, कृपा गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु, कृपा गर्नुहोस् प्रभु। ए यता हेर, प्रभु येशूको नाममा उसको शरीरबाट निस्केर आइज। 1 2 3, come out in Jesus name. Thank you, thank you. शान्त हौ, शान्त हौ भगवती, शान्त हौ। प्रभु धन्यवाद छ तपाईँको ब्लडको निम्ति। Thank you. केही समयपछि, 2 मिनटपछि स्वर्गदूतको दल त्यो कोठामा प्रवेश गर्नेछ र बहिनी शान्त भएर आउनेछ। Thank you Lord. प्रभु येशू स्वयं त्यस ठाउँमा गएको म देख्दैछु। यो बिमारी, यो जो भी दुष्ट आत्मा उसको जीवनमा छ त्यो निको भएर आउँदैछ। सायद यो देशभन्दा बाहिर छ यो नानु। Thank you Lord Jesus. प्रभु येशूको नाममा पानी, पानी खाऊ नानु, पानी खाऊ, पानी खाऊ, तिम्रो ठिक हुन्छ। Thank you Lord जी। पानी खाऊ, पानी खाऊ। लिब्रा शरीर शनराकुश राष्ट्र पेरिया राष्ट्र नरोश। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. तपाईँको रगत यो छोरीको जीवनमा पर्चेस गर्नुभएको लागि तपाईँको रगत, ओ प्रभु, म पानीमा प्रार्थना गर्दछु, त्यो पानी खाने बित्तिकै तिमीलाई शान्ति हुनेछ। प्रभु येशू, म छुँदछु प्रभु, तपाईँको ब्लड त्यो पानीमा हुनेछ, तपाईँको जीवन तपाईँको वचनमा पठाउँदछु उसको जीवनमा। In the mighty name of Jesus. Thank you Lord Jesus. तपाईँले मलाई अधिकार दिनुभएको छ। मिक्रो धन्यवाद छ, धन्यवाद छ। Thank you प्रभु येशू, धन्यवाद छ प्रभु येशूको नाममा, आमेन। पानी खाऊ, पानी खाऊ, अनि तेल छ भने तेल लिएर आऊ। हालेलुया। यो कुनै पनि डक्टरले गर्न सक्दैन यस्तो कामहरू। डक्टरले धेरैचोटि कोसिस गर्दा पनि यस्तो बिमारीहरू निको हुँदैन। अन्ततः येशूले यस्तो बिमारी निको पार्नुहुन्छ। आमेन। हालेलुया। Thank you Lord Jesus. धन्यवाद छ प्रभु येशू। Thank you Lord Jesus. धन्यवाद येशू। म अभिषेक गर्दछु, त्यो तेललाई अभिषेक गर्दछु। Thank you Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू। म अभिषेक गर्दछु त्यो नानीले ल्याएको तेललाई। My God. शान्त हो, कुल हो। नो नो नो, नात्यो नात्यो नात्यो। Thank you, धन्यवाद येशू। प्रभुको दयालु हात तिमी माथि छ आजदेखि। प्रभुको दयालु हात तिमी माथि छ आजदेखि। येशूको दयालु हात तिमी माथि छ। येशूको दयालु हात तिमी माथि छ। Thank you Lord Jesus. म अभिषेक गर्दछु, अभिषेक गर्दछु, त्यो तेललाई अभिषेक गर्दछु, तेललाई अभिषेक गर्दछु र त्यो तेल लगाउँदै गर्दा उसको शरीर रिलिफ भएर आउनेछ, पुरा हिल भएर आउनेछ। टच। Thank you Lord. त्यो ओइलमा फायर हुनेछ येशूको नाममा, प्रभु येशू मसीहको नाममा। सबले भन्नेछौँ आमेन। सबले भन्नु फायर, फायर। यस।
धेरैजनाले हामीलाई कमेन्टहरूमा हाम्रो पेजमा एट्याक भइरहेको छ है। हामीले एउटा भिडियो हालेका थियौँ र त्यसमा लेखेका थियौँ परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, जहाँ चाहिँ बाइबलमा उल्लेख गरिएको छ। बाइबलमा उल्लेख गरिएको छ। कतिमा छ त्यो? परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हामी त्यो हेर्नेछौँ थोरै। म तपाईँलाई आज कतिजना तपाईँ फायर लिएर जान चाहनुहुन्छ? तपाईँलाई चाहिएको फायर हो, डेलिभरेन्स होइन। आज डेलिभरेन्स हुनुभयो, फेरि त्यही कुराले तपाईँलाई होइन एट्याक गर्न सक्छ, तपाईँलाई पोजेक्स गर्न सक्छ। तर तपाईँसँग फायर भयो भने कहिले पनि तपाईँ एट्याकमा पर्नुहुन्न। म तपाईँको लागि अन्तिममा फायर प्रार्थना गरिदिनेछु। आमेन, हालेलुया। तयार हुनुहुन्छ? सबले भन्नु फायर, फायर। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। परमेश्वर भस्म पार्ने, भनौँ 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 सबैजनाले, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। Hallelujah, hallelujah. Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. धन्यवाद येशू, धन्यवाद, धन्यवाद। शहीद रमन र शहीद। तपाईँले पढ्नुभयो भने हिब्रू 12:29 भनेको छ, हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हिब्रू 12:29 भनेको छ, हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हालेलुया। त्यही भएर परमेश्वर जोक्स हुनुहुन्न। कतिजनाले जोक्समा लिइरहेको छ यो समयमा। My God, परमेश्वरले मलाई देखाउनु भएको छ, जसले परमेश्वरलाई ठट्टा गर्छ, जसले परमेश्वरलाई मक गर्छ, जसले परमेश्वरलाई खिसीमा उडाउँछ, my God, judgement मैले देखिरहेको छु। जसले परमेश्वरलाई प्रेम गर्छ र उहाँलाई आदर गर्छ, परमेश्वरले त्यसलाई सम्हाल्नुहुनेछ। आमेन। आफ्नो हात माथि गर्नुहोस्, भन्नुहोस्, हे परमेश्वर मलाई तपाईँको आँखाको नानी बनाउनुहोस्। हे परमेश्वर मलाई तपाईँको आँखाको नानी बनाउनुहोस्। मलाई तपाईँको छत्र छायाले सम्हाल्नुहोस्। तपाईँको पखेटामुनि मलाई लुकाउनुहोस्। सबले भन्नु फायर, फायर। सुन्नुहोस्, प्रभु येशूले भन्नुभयो, त्यही भएर यो अन्त्यको दिनमा बुझो, प्रभु येशूले भन्नुभयो म त पृथ्वीमा आगो खनाउन आएको। कतिमा छ त्यो? लुका 12:49 प्रभु येशूले भन्नुभयो म त पृथ्वीमा आगो खनाउन आएको। प्रभु येशू नि पृथ्वीमा आगो खनाउन आउनुभएको। आगो बाल्नलाई के गर्नुपर्छ? दाउराहरू ठटाक ठुटुक हुनुपर्छ। त्यही भएर आगो जल्नको लागि केही न केही होइन, अमिल्दो कुराहरू, केही न केही त्यस्तो कुराहरू चाहिँ देखिन्छ। आगोलाई अझै अझै रापिलो, अझै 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 त्यसलाई चाहिँ होइन, त्यसलाई रापिलो बनाउनलाई प्रभु येशूले त्यही भन्नुभयो लुका 12:49 म चाहिँ पृथ्वीमा आगो खनाउन आएको हुँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हालेलुया। उहाँको वचन आगो जस्तै छ। सबले भने उहाँको वचन आगो जस्तै छ। र उहाँले भन्नुभएको छ मैले मेरा दासहरूलाई ज्वाला तुल्याउनेछु। हालेलुया। उहाँले भन्नुभएको छ म मेरा छोराछोरीहरूलाई आगोको ज्वाला तुल्याउनेछु। आफ्नो हात उच्च गर्नुहोस्, भन्नुहोस् परमेश्वर मलाई त्यो आगोको ज्वाला बनाउनुहोस् आज मलाई प्रभु त्यो आगो दिनुहोस्। सबले सबले, मैले जोक्स गरेको छैन प्रियहरू, एट्याकहरू यति बढिरहेको छ आज, यति धेरै मानिसहरू हामीलाई प्रार्थना गराउन खोजिरहेको छ मानिसहरू। लिब्रो श्रफान्डे लिब्रिया सोरबा, एट्याक, चारैतिर एट्याक भइरहेको छ। स्ट्रेन्ज स्पिरिटहरूले अचानक मानिसहरूलाई अचानक रिङ्गाटा लागेको छ, ढलाएको छ, भोमिटिङ भइरहेको छ, अचानक शरीरमा विभिन्न प्रकारका त्यस्ता कुराहरू देखा परिरहेको छ। त्यसकारण यो सेवकाईले तपाईँलाई अन्त्यको दिनमा, तपाईँलाई थाहा छ यो सेवकाई जकरिया 2:5 अनुसार आगोको खम्बो हुनेछ तपाईँको लागि। लिब्रोस, किनभने महिमा परमेश्वरले यो सेवकाईमा खन्याउन जाँदै हुनुहुन्छ अल ओभर नेपालमा। हालेलुया। अल ओभर नेपालमा, अल ओभर नेपालमा यो मुभमेन्ट हो, सेवकाई होइन, कुनै चर्च होइन। चर्च तपाईँले चर्च मात्रै बुझ्नुभयो, तपाईँ चर्च, तपाईँले क्रिस्चियन कुराहरू मात्रै खोज्नुभयो भने यहाँ तपाईँले पाउनुहुन्न। यहाँ महिमाको कुरा, fire, the pillar of fire तपाईँले यहाँनिर पाउनुहुन्छ। किनभने परमेश्वरले भन्नुहुन्छ म भस्म पार्ने आगो हुँ। हालेलुया। परमेश्वर भस्म पार्ने, परमेश्वरको एउटा तपाईँलाई थाहा छ, एउटा आकृति चाहिँ आगो जस्तै छ। इजिकेल 1:4 र 5 तपाईँले हेर्नुभयो भने त्यहाँनिर जल्दो धातु जस्तै आगोको नदी बगिरहेको थियो उहाँको उपस्थितिबाट। तपाईँले देख्नुभयो नेपालभरि आगो लागेको, कति वन जङ्गल, कति कति त मानिसहरू बिचरा धनजनको क्षति भयो। हामी खेद व्यक्त गर्दछौँ, त्यस्तो अप्रिय घटनाहरू भयो। नेपालभरि अहिले पानी परिरहेको कारणले कतिपय ठाउँमा त्यो निभ्न पुग्यो होला, तर कतिपय ठाउँमा आगलागी भइरहेको छ। कन्ज्युमिङ फायर भनेको त्यो कुनै पनि बाँकी राख्दैन। तपाईँले वन जङ्गल हेर्नुभयो भने त्यहाँको कुनै पनि एउटा ठुटो, एउटा दाउराको ठुटो पनि त्यहाँ बाँकी रहँदैन, पुरा भस्म खरानी बनाइदिन्छ त्यो आगोले। जब सल्किँदै गयो भने हाम्रो परमेश्वर त्यस्तै आगो हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रभु येशूले भन्नुभयो, म त संसारमा आगो खनाउन आएको, आगो खनाउनु आएको। हालेलुया। यस, यस, उहाँ आगोबाट बोल्नुहुने परमेश्वर हुनुहुन्छ, जल्दो आगोको नदी। त्यसकारण कहाँ आगोको कुरा, आगो त नरकमा हुन्छ भन्छ कतिपय चर्चका मानिसहरूले। No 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 no, मैले नरकको आगोको कुरा गरेको होइन, मैले स्वर्गको आगोको कुरा गर्दैछु। टाउको दुखिरहेको छ कतिजना दुष्ट आत्मालाई, शैतानलाई आगोको कुरा। सबले भने I give you fire, I give you fire. Hallelujah, in the mighty name of Jesus. सबले भन्नु, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। नडराउनुहोस्, तपाईँ आगोसँग हिँड्नुहुनेछ अबको समयमा, आगोसँग तपाईँ हिँड्नुहुनेछ। हालेलुया। वचन बोल्दा बोल्दा कतिजनालाई छुटकारा हुनेछ। लिब्रा सडरा स्ट्रेन्ज कुराहरू। यदि शैतानले भित्र एकदमै तपाईँले पक्कड दिनुभयो, रोले बिहान राखेर प्रभु येशूको पनि केही लाग्दैन। तपाईँलाई थाहा छ, यहुदाको जीवनमा शैतान प्रवेश गर्यो, त्यसपछि प्रभु येशू परमेश्वरको पनि केही लागेन, उसलाई कब्जा गर्यो। साउललाई सेम दुष्ट आत्माले कब्जा गर्यो उसको जीवनलाई, त्यसो परमेश्वरको पनि केही लागेन। जब कब्जा गर्छ नि, त्यही भएर हामीले पनि केही गर्न सक्दैनौँ। कतिजना तपाईँले आफ्नो हृदय, आफ्नो सोल, तपाईँले आत्मा बेचिसक्नु भएको छ, आत्मा बेचिसक्नु भएको छ। तपाईँलाई थाहा छ आत्मा बेच्ने भनेको अहिले चाहिँ आत्मा बेच्ने भनेको कुरा के हो? शैतानले कभनेन्ट गर्छ, ल तेरो आत्मा मलाई दे, तेरो आत्मा मलाई दे, म तँलाई फेमस बनाउँछु, म तँलाई पैसा दिन्छु, तँलाई सुख छ। त्यही भएर त तपाईँले संसारमा जति पनि सेलिब्रेटीहरू देख्नुहुन्छ, हिरो हिरोइन, हलिउड बलिउड स्टारहरू, तिनीहरूसँग किन पैसा छ? तिनीहरूले आफ्नो आत्मा बेचिसकेको छ, शैतानलाई दिइसकेको छ। अब तिनीहरूलाई नो चान्स। कतिजनाको लागि परमेश्वरको अनुग्रह भयो भने तिनीहरू फर्केर पश्चाताप गऱ्यो भने मुस्किल। त्यही पनि मैले देख्दैछु नामुमकिन के भन्छ, रातारात सेलिब्रेटी बनाइदिन सक्छ तपाईँलाई, तर उसले भन्छ पहिला तेरो आत्मा मलाई दे। तपाईँले पैसाको लागि यो अन्त्यको दिनमा मार्क अफ the बिस्ट बाँच्नको लागि त्यस्तो कुराहरू छ। त्यो लिब्रास र हाना रस र क्लोरो बियस र तपाईँले हलिउडमा बलिउडमा भएका त्यो स्टार सेलिब्रेटीहरूको जीवनको त्यो सुख शैल कहिले पनि नहेर्नुहोस्। तिनीहरूले धन प्राप्त गर्न, त्यो ख्याति प्राप्त गर्न तिनीहरूले आफ्नो आत्मा बेचिसकेको छ शैतानलाई। तिनीहरू बाहिर जति चम्केको देखे तापनि भित्रभित्र तिनीहरूलाई बहुत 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 पीडा भइरहेको हुन्छ। शैतानले टोर्मेन्ट गरिरहेको हुन्छ उनीहरूलाई, शैतानले उनीहरूलाई डमी बनाइरहेको हुन्छ। हलिउड स्टारहरूको कुरा गर्दैछु। उसले आफ्नो प्रचार अबको समयमा हलिउड बलिउड स्टारबाट प्रचार गर्न लगाउँछ। उसले आफ्नो किङडम सिरियलहरूबाट, विभिन्न कुराहरूबाट, नेटफ्लिक्सबाट। बी केयरफुल, धेरै एट्याक बढिरहेको छ प्रियहरू। त्यही भएर कतिजनाले आफ्नो आत्मा बेचिसकेको हुन्छ। त्यतिखेर मेरो पनि केही लाग्दैन, जति नै जति नै जति नै जति नै म प्रार्थना गर्ने, मैले आगै झार्ने व्यक्ति भए पनि यदि तपाईँले आफ्नो सम्झौता शैतानसँग गर्नुभएको छ भने, दुष्टात्मासँग गर्नुभएको छ भने, उसले भन्छ अलिकति रगत निकालेर दे, रगत निकालेर दे, अनि तपाईँले दिनुभयो, कभनेन्ट गर्नुभयो, गयो। In the mighty name of Jesus, in the mighty name of Jesus. त्यसकारण सबले भने फायर, फायर। परमेश्वर मलाई निष्कलङ्क राख्नुहोस् यो समय। सबले आफ्नो हात उच्च गरेर मानिस, my God, तपाईँलाई थाहा छ हजारौँ मानिसहरूले मलाई भेट्न खोजिरहेको छ, फोनबाट, विभिन्न मेसेन्जरबाट, वाट्सएपबाट। उनीहरू दिनौँ अट्याकमा परिरहेको छ। के स्ट्रेन्ज कुराहरू भइरहेको छ, मलाई यस्तो भयो, मलाई उस्तो भयो, ओ यस्तो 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 कुराहरू हुने, यस्तो कुराहरू हुने। My God, मैले भने प्रभु कसरी हो? उनीहरूले भनेको मानेन, वचन अनुसार हिँडेन उनीहरू, व्यभिचारतिर गयो, संसारतिर सम्झौता गर्यो, अनि अहिले आएर होइन छटपटिएर प्रभुले पनि केही गर्नु अब यो अन्त्यको दिनमा। त्यसकारण तपाईँको जीवनमा फायर र ओइल चाहिन्छ। सबले भन्नु fire, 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 fire. Libra राहाना ब्रास रक्लो रबो शहिरा राखा बाबा बाबा, तपाईँलाई थाहा छ परमेश्वरले आगोबाट मोशालाई बोलाउनु भयो, त्यतिखेर आगो देखा पर्यो। त्यस कारण धेरैले खिसी गर्दै हुनुहुन्छ। हामीले अस्ति एउटा भिडियो राख्यौँ हिजो, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। ओहो यस्तो यस्तो आगो, उस्तो आगो, कति दाउरा भारी आगो, कति आगो, कस्तो आगो, पकाउने आगो होइन, के के भन्दै हुनुहुन्थ्यो। तर त्यो आगोको कुरा परमेश्वरलाई ठट्टा मन पर्दैन। अबको समयमा परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ। चाँडै पश्चाताप गर्नुहोस्, चाँडै पश्चाताप गर्नुहोस्। रिला सहाना रबा शेखे रेबे। मैले हेरेर आधीभरि उत्तरबाट आइरहेको देखेँ एउटा विशाल बादल बिजुलीको चमक जस्तै, जसको वरिपरि चहकिलो उज्यालो थियो। त्यस आगोको माझ जल्दो धातु चाहिँ देखिन्थ्यो र आगोमा चार जीवित जीवात जस्तो केही देखा पर्यो। तिनीहरूले आकृति हेर्दा थियो त्यो एउटा मानिसको जस्तै देखिन्थ्यो, आगोको गोला जस्तै देखिन्थ्यो, मानिस आगोको गोला जस्तै। मोसालाई परमेश्वरले बोलाउनु भयो आगोको बिचबाट, आगोको पोथ्रा बिचबाट, बर्निङ बुसबाट बोलाउनु भयो मोसालाई। त्यही भएर परमेश्वरको एउटा स्वभाव हो आगो। र मैले भन्छु येशू परमेश्वरको भस्म पार्ने आगो हुनुहुन्छ। अन्तिममा उहाँले आफ्नो सासद्वारा, आफ्नो आँखाहरूबाट भनेको छ बाइबलमा। तपाईँले यस्तो डिप कुराहरू तपाईँले सुन्नुहुन्न, खालि तपाईँलाई क्रुस र त्यो पावलले बोलेका दुई चारवटा कुराहरू याद छ, अरू केही पनि थाहा छैन। भस्म पार्नुहुनेछ। सबैले भन्नुहोस्, प्रभु येशू परमेश्वरको भस्म पार्ने आगो हुनुहुन्छ। Jesus is the consuming fire of God. Libra हासा ठारा मान्डेले बियारा बासा बराबा। उहाँले रिलास र ब्राखा निमिया नजरासा राखा मानियस र भोसा हिलरा लिब्रा बास र ब्राबा। परमेश्वर सिनै पर्वतमा, अझै पनि मैले भन्दछु, सिनै पर्वतमा जब उहाँ आउनुभयो, तपाईँलाई थाहा छ अहिले अरबमा छ त्यो सिनै पर्वत, त्यहाँ चाहिँ अहिलेसम्म घाँस उम्रिन्न। आजभन्दा 4-5 हजार वर्ष अगाडि त्यहाँ परमेश्वर ओर्ली आउनुभयो। त्यहाँ ओर्लिएर आउँदा के भयो? परमप्रभु आगोमा ओर्लिएर त्यहाँ आउनुभएको थियो। गएर हेर्नुहोस्, जतिजनाले विरोध गर्दै हुनुहुन्छ, अरबको त्यो देशमा, सिनै पर्वत भन्ने देशमा परमेश्वर त्यहाँ आगो चाहिँ ओर्लिनु भएको थियो। सिनै पर्वतमा बिल्कुल धुवाले भरियो। जानुहोस्, इतिहास छ, बढिरहेको छ त्यहाँ। अझै पनि त्यहाँ घाँस राम्रोसँग उम्रिँदैन। त्यहाँ कालो डढेको एउटा तपाईँले एउटा ढुङ्गाको एउटा चाहिँ चट्टानको एउटा थुप्रो जस्तो त्यहाँ देख्नुहुन्छ, त्यहाँ घाँस उम्रिँदैन। किनभने आजभन्दा धेरै वर्ष अगाडि मोसाको टाइममा परमप्रभु त्यहाँ आगोमा ओर्लेर आउनुभएको थियो। सबले भन्यो हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। जानुहोस्, आज युट्युबमा गएर खोज्नुहोस् सिनै पर्वतमा के भएको थियो। अहिले पनि त्यो सिनै पर्वत छ, राशाहिरा, अझै पनि त्यो सिनै पर्वत छ। त्यसकारण प्रस्थान 19:18 परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवाले भरियो। पर्वतबाट धुवाँ भट्टी चाहिँ निस्कियो र सारा पर्वत जोरसँग काँप्न लाग्यो, पुरा डगमगायो परमेश्वर आगो। जब परमेश्वर आउनुभयो, मानिसहरू त्यहाँ डरले उठ्नै सकेनन् भनेको छ। तिनीहरूले भने हामी परमेश्वरलाई चाहँदैनौँ, परमेश्वरलाई हेर्न सक्दैनौँ, मोसा तिमीले डिल गर। त्यति भयानक हुनुहुन्छ हाम्रा परमेश्वर। सबले भने फेरि परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। तर प्रभु येशूले भन्नुभयो, प्रभु येशूको आगो अर्कै छ। प्रभु येशूको आगोको धेरै कुराहरू सबले भन्नुहोस्, आगोले जलाउँछ, आगोले पकाउँछ, आगोले रिफाइन गर्छ, आगोले रिफाइन गर्छ, आगोले रिफाइन गर्छ, नयाँ बनाउँछ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ व्यवस्था 4:33 पढ्नुभयो भने के कुनै अरू जातिले, त्यही भएर तपाईँ कतिजनाले खिसी गर्दैन, तपाईँलाई थाहा छैन केही पनि। बाइबलमा लेखिएको छ कि परमेश्वर आगोबाट बोल्नुभयो मानिसहरूसँग, आगोबाट बोल्नुहुने परमेश्वरको बाणी कसैले सुनेको छ भनेको छ प्रस्थान व्यवस्था 4:33 लिब्रास्रा खान्डरा बराबास्रा। परमेश्वर आगो हुनुहुन्छ, उहाँले कन्ज्युम भस्म पारिदिनुहुन्छ एकछिन उहाँले चाहनुभयो भने। लिब्रास्रा खान्डला रबासेर। तर परमेश्वर प्रभु येशू आउनुभयो, उहाँले भन्नुभयो म संसारमा आगो खन्याउन आएको। यो आगोको लागि तपाईँको क्वालिफिकेसन, तपाईँ यस ठोसिनुपर्छ। यस त्यो आगो बल्नको लागि त्यो आगोको रापबाट तपाईँ जानु, आगोले रिफाइन गर्छ, आगोले यस आगोको बप्तिस्मा, सबले भन्नुहोस् आगोको बप्तिस्मा। Oh yes, the baptism of fire भन्नुहोस् सबैजना, the baptism of fire, आगोको बप्तिस्मा कतिजनाले आज पाउँदै हुनुहुन्छ? लिप्रो सबले भन्नु फायर भन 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 भन। आज यो आगो तपाईँले रिसिभ गर्ने हो। मेरो काम हो आगो सल्काउने। सटिकारा डाबास्त्रो बियर। तपाईँसँग फायर छैन भने तपाईँलाई अट्याक छ। त्यही भएर तपाईँलाई मैले अहिले सेभ गर्न सक्दिनँ। तपाईँलाई मैले भनेको वर्षौँदेखि फायर, तपाईँ जहाँ पाइ त्यहाँ नजानुहोस्, जहाँ पाइ जुन कुराहरू जे पाइ कुराहरू नखानुहोस्, जहाँ पाइ त्यहाँ गएर चाहिँ सेवा नगर्नुहोस्, जहाँ चाहिँ आगो निभाउने काम गरिन्छ। पाएको आगो पनि निभिरहेको छ।
अहिले तपाईँहरू रोएर कराएर हुँदैन। लिब्रो श्राखान्डला रबास। त्यसकारण अब मैले भन्दैछु, तपाईँले आज परमेश्वरले त्यो आगो दिँदै हुनुहुन्छ, त्यो आगो निभाउने काम नहोस्। तपाईँको जीवनमा आगो चाहिन्छ। हालेलुया। सेवा गर्नेहरू तयार हुनुहुन्छ? तपाईँको जीवनमा आगो चाहिन्छ। म चाहिँ त तिमीलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आज कतिजनालाई आगोको बप्तिस्मा आउँदैछ। तपाईँलाई चाहिएको डेलिभरेन्स, हिलिङ होइन, तपाईँलाई चाहिएको फायर हो। आफ्नो हात उच्च गर्नुहोस्, मलाई फायर दिनुहोस्, मलाई आगो दिनुहोस्, आगो, मलाई आगो दिनुहोस्। हे परमेश्वर, मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस्। रिटो खासा ठाडा, मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस् परमेश्वर। यस, त्यो आगो तपाईँलाई फेरि दिँदै हुनुहुन्छ। परमेश्वर भस्म पार्ने आगो मात्रै हुनुहुन्न, उहाँले आगोको बप्तिस्मा दिनुहुन्छ तपाईँलाई रिफाइन गर्नको लागि। सुन्नुहोस्, केही समय अगाडि मैले चाहिँ म गएको थिएँ फलामको फ्याक्ट्रीमा, जहाँ चाहिँ स्टिलको उद्योग थियो। अनि त्यहाँनिर स्टिलहरू निकाल्ने, स्टिलको पाइपहरू जस्तो निकालिरहेको मैले देखेँ। अनि त्योभन्दा अगाडि म त्यहाँ चाहिँ फलामको थुप्रो भएको ठाउँहरूमा गएँ। त्यो फलामको थुप्रो भएको ठाउँमा चाहिँ फलामहरू पुरै खिया लागेको, कबाडहरूले जम्मा गरेका फलामै फलामको थुप्रो देखेँ। थुप्रो त्यहाँनिर फलाममा एकदमै माटो भइसकेको, माटो बाहिरपट्टि सबै माटो लागिसकेको फलामहरू जम्मा गरेको थियो। अनि त्यो ठाउँमा कतिपयले त्यो मेसिनमा जुन चाहिँ त्यो कारखाना हुन्थ्यो फलामको, त्यो फलाम पगाल्ने त्यो ठाउँमा त्यो सबै उनीहरूले चाहिँ त्यो सबै चाहिँ खिया लागेको फलामहरू हाल्दै थियो, हाल्दै थियो। अनि मजाको कुरा त्यहाँ के भइरहेको थियो भने जो खिया माटो लागेको कुराहरू जो फलाममा लागेका थिए त्यो सबैलाई आगोले भस्म पार्दो रहेछ। र जति फलाम हो, जति शुद्ध फलाम हो, त्यसलाई चाहिँ पगाल्ने काम गरेर अर्को भाँडामा पठाएर अनि कारखानामा पठाएर त्यसको अर्को ठाउँमा गएर हेर्दाखेरि मजाको होइन स्टिलका पाइपहरू निस्केर चमक्क चम्केको है, स्टिलका पाइपहरू निस्केको, त्यस्तो गार्बेजमा फालेको, त्यस्तो कबाडमा फालेको फलामलाई आगोले जलाउने काम गर्दै थियो त्यहाँनिर। र रिफाइन गरेर त्यो झोल बनेर अनि बिस्तारै कारखानामा गएर त्यहाँबाट पाइपको आकृतिमा बाहिर आउँदै थियो। यो आगोले के गर्दै थियो? रिफाइन गर्दै थियो। सबै खिया र त्यो सबै माटोहरू लागेको, फलाममा लागेको कुराहरूलाई जलाएर अनि त्यसलाई पगालेर, सबले भन्नुहोस् पगालेर, पगालेर शुद्ध बनाएर अनि असल फलाम बनाउँदै थियो। स्टिल जस्तै देखिन्थ्यो त्यो, स्टिल जस्तै फलामको पाइपहरू निस्किरहेको थियो। म छक्क परिरहेको थिएँ, त्यो दृश्य हेरिरहेको थिएँ। एकदमै एकदमै पुरा नेपालभरिबाट त्यो जम्मा गरेर होइन, कबाडहरूले किन फलाम जम्मा गर्छ भनेको त जस्तो फलाम पनि उठाएर लान्छ। त्यो त त्यहाँ कारखानामा गएपछि त मजाको टल्किने, त्यो जब आगोबाट भएर जान्छ, आगोलाई खपेर जान्छ, पग्लिँदै पग्लिँदै। अनि मैले सम्झेँ, ओ परमेश्वर त जलाउने भस्म पार्ने मात्रै आगो होइन, उहाँले त रिफाइन गर्नुहुन्छ, नयाँ बनाउनु हुँदो रहेछ आफ्नो आगोले। त्यसकारण आज परमेश्वरले तपाईँलाई नयाँ बनाउनको लागि त्यो आगो पठाउँदै हुनुहुन्छ, त्यो आगोबाट भएर तपाईँलाई लाँदै हुनुहुन्छ, आगोको बप्तिस्मा दिँदै हुनुहुन्छ। हालेलुया। आफ्नो हात उच्च गर्नुहोस्, परमेश्वर मलाई फायर दिनुहोस्। हो रिखा साठारा मान्डेला बास राखी रबा। Thank you Lord Jesus. Hallelujah. Thank you Lord Jesus. Hallelujah. Thank you Lord Jesus. त्यसकारण बाइबलले भन्छ उहाँको दिनमा को खडा हुन सक्छ र उहाँ खडा हुँदाखेरि को खडा हुन सक्छ र? किनभने तपाईँलाई थाहा छ परमेश्वर भस्म मात्रै पार्ने आगो होइन, उहाँ चाहिँ सुनारको आगो हुनुहुन्छ भनेको छ। सुनारको आगो, सुनलाई जति पगाल्यो त्यति त्यो शुद्ध ठहरिन्छ। मलाकी 3:2 तपाईँले पढ्नुभयो भने परमेश्वर चाहिँ तपाईँलाई थाहा छ सुनारको आगो हुनुहुन्छ। हो, यो वचनमा आएर मैले सोचेँ, ओ परमेश्वर तपाईँ त भस्म पार्ने मात्रै होइन, तपाईँले त नयाँ तुल्याउने। सुनारले के गर्छ? सुनारलाई जलाएको जलाई जलाएको जलाई गरेर के गर्छ? झन् त्यसलाई निष्खोट सुन त्यसलाई निकाल्छ जलाएर। तपाईँ कोही मध्ये सुनार हुनुहुन्छ, तपाईँलाई थाहा छ जति सुनलाई जलाइन्छ त्यति त्यो प्योर हुन्छ। हालेलुया, हालेलुया। पगाल्छ। सुरुमा आगोले के गर्छ? पगाल्छ। आज आगोले तपाईँलाई कतिजनालाई पगाल्दैछ। आफ्नो हात उच्च गर्नुहोस्, परमेश्वर मलाई पगाल्नुहोस्, किनभने नयाँ बनिनुपर्छ, म नयाँ बनिनुपर्छ, म निष्खोट हुनुपर्छ, म पवित्र, म सेन्टिफाई हुनुहुन्छ, म हुनु छ, म प्युरिफाई हुनु छ, म पर्ज हुनु छ। किनभने प्रभु येशू तपाईँ सुनारको आगो हुनुहुन्छ, तपाईँले आगोले बप्तिस्मा दिनुहुन्छ। हो, आज तपाईँलाई परमेश्वर थियो। त्यसकारण प्रभु येशूले भने म पृथ्वीमा आगो खनाउन आएको। उहाँको आगो चाहिँ तपाईँलाई रिफाइन गर्ने, भस्म पार्ने होइन। आगोले फेरि राम्रो काम पनि गर्छ, आगोले पकाउने काम गर्छ, तपाईँ हामीलाई राम्रो पकाएर होइन त्यसले दिन्छ। तर त्यसलाई लापरवाही गर्यो भने के हो? त्यो खतम बनाउँछ आगोको।
त्यसकारण आगोलाई त्यसलाई नियन्त्रण गरेर हेर्नुहोस् त, आगोलाई नियन्त्रण गरेर हामीले त्यसले त्यसको राम्रो फाइदाहरू छ। आगो रिफाइन गर्छ, सुनलाई जलाएर निस्कोट बनाउँछ, फलामलाई पगालेर होइन स्टिलहरू बनाउँछ, पाइपहरू बनाउँछ। त्यसै गरी परमेश्वरको आगोले तपाईँहरू कतिजनालाई आज पगाल्दैछ, आज तपाईँलाई आगोबाट लाँदैछ नयाँ बनाउनको लागि, नयाँ बनाउनको लागि। किनभने प्रभु येशूले भन्नुभयो, यस मैले तिमीलाई आगोले बप्तिस्मा दिँदछु, मैले तिमीलाई आगोले, किनभने त्यो आगोको बप्तिस्मा के को लागि हो? तपाईँ नयाँ हुनको लागि, तपाईँ बनिनको लागि, तपाईँ अझै निष्खोट र अझै चम्किनको लागि, अझै नयाँ तुल्याउनको लागि त्यो आगो परमेश्वरले दिँदै हुनुहुन्छ। जतिजनाले भन्दै हुनुहुन्छ म तयार छु प्रभु, किनभने वचनले भन्दछ उहाँको दिनमा को खडा हुन सक्ने, खडा हुन सक्नेलाई त्यत्तिकै तपाईँ खियालाई, तपाईँ प्युरिफाई नभइकन उहाँको अगाडि खडा हुन सक्नुहुन्न। त्यसकारण सुनारको आगो, सबले भन्नुहोस् हाम्रो परमेश्वर सुनारको आगो हुनुहुन्छ। मलाकी 3:2 अनुसार हाम्रा परमेश्वर सुनारको आगो हुनुहुन्छ। आफ्नो हात उच्च गर्नुहोस्, परमेश्वर म रेडी छु। नजलेर नै कतिपय कुराहरू, यस आज त्यो आगोले तपाईँको जीवनमा भएका कतिपय पाप स्वभावका कुराहरूलाई जलाउँदैछ र तपाईँलाई रिफाइन गर्दैछ। व्यभिचारका कुराहरू, झुट बोल्ने कुराहरू, तपाईँको जीवनमा भएका पाप स्वभावका कुराहरूलाई त्यसले जलाउँदैछ, रिफाइन गर्दैछ, नयाँ गराउँदैछ त्यो आगोले। किनभने हाम्रा परमेश्वर प्रभु येशू परमेश्वरको भस्म पार्ने आगो हुनुहुन्छ। तपाईँको नराम्रा कुराहरूलाई जलाएर, जसरी त्यो फलामको खिया र माटो र लागेका कतिपय कुराहरू जलाएर, फलामलाई पगालेर एउटा निष्कोट फलाम बनाएर एउटा पाइप बनिरहेको मैले देखेँ। त्यसै गरी आज परमेश्वरको आगोले तपाईँलाई पहिला जलाउने काम गर्नेछ, तपाईँलाई पगाल्ने काम गर्नेछ। पगाल्ने काम भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ, बाइबलमा तपाईँले पढ्नुभयो भने, बाइबलमा पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ जक्कै नाम भएको, जो चाहिँ ट्याक्स कलेक्टर, पैसा असुल्ने व्यक्ति थियो, पाप गरिराख्ने, त्यो रिफाइन हुन आवश्यक थियो। त्यसकारण प्रभु येशू उस कहाँ जानुभयो त्यो आगो लिएर। आमेन, आमेन। जक्कैको बारेमा थाहा छ, जक्कैको बारेमा होचो व्यक्ति जसले चाहिँ घुस खाने गर्थ्यो, जसले घुस खाने ट्याक्स कलेक्टर थियो, त्यसले चाहिँ बढी नै असुले गरेर 3 गुणा ज्यादा मानिसहरूबाट चाहिँ लिन्थ्यो। त्यो पापीको घरमा एक दिन प्रभु जानुभयो। तपाईँलाई थाहा छ, त्यो घरमा पाइला राख्ने बित्तिकै त्यो आगोले गर्दा जक्कै चाहिँ पग्लियो। भन्यो, प्रभु मैले अन्याय साथ 3 गुणा ल्याएका कुराहरूमा फिर्ता दिँदैछु, फिर्ता दिँदैछु। कतिजनाले पढ्नु भएको छ यो खण्ड? कतिजनाले पढ्नु भएको छ? म फिर्ता दिँदैछु प्रभु, म फिर्ता दिँदैछु प्रभु, म फिर्ता दिँदैछु। त्यसले पगाल्यो, त्यसलाई रिफाइन गर्यो, जक्कैलाई रिफाइन गर्यो, रिफाइन नयाँ बनायो। यस प्रभुको आगोले उसलाई नयाँ बनायो, पश्चातापी बनायो। आज कतिपय ठाउँमा तपाईँलाई, कतिजना व्यक्तिलाई मैले देख्दैछु, प्रभुको आगोले तपाईँलाई पश्चातापमा लगिरहेको छ। लिपो राधा सफारा, प्रभु म तयार छु, आउनुहोस् प्रभु परमेश्वर, म तयार छु भन्नुहोस्। त्यति मात्रै भन्नुहोस्। फेरि परमेश्वर कसरी पगाल्ने हो, कसरी तपाईँलाई आगोबाट लिएर जाने हो, त्यो प्रभुको हातमा छ। त्यही भएर त यहाँ धेरैजना हेर्नुहोस् न, my God, कतिजनाको जीवनमा त्यो पापले गर्दाखेरि त्यो मौका, दुष्टले मौका पायो। कतिजना बन्धनमा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, my God, हेलिब्रो शठराबा। तर आज परमेश्वरको त्यो कन्ज्युमिङ फायरले तपाईँको बन्धनहरू भस्म पार्ने आगोले बन्धनहरू, पाप स्वभावका कुराहरू जलाउनेछ, जलाउनेछ। त्यसकारण मैले यो कुरा गरेको अस्तिको कन्टेक्समा, र धेरैजनाले यो बुझ्नु भएन। चर्चले यो कुरा बुझेको छैन, मण्डलीले यो कुरा बुझेको छैन। खालि क्रुसको कुरा, खालि पश्चातापको कुरा मात्रै उनीहरूलाई थाहा छ। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। सबले भनौँ, सबले, सबले, परमेश्वर कन्ज्युमिङ फायर हुनुहुन्छ। प्रभु येशू परमेश्वरको भस्म पार्ने आगो हुनुहुन्छ। आज तपाईँको पापहरू भस्म हुँदैछ। यदि तपाईँले प्रभु येशूलाई भन्दै हुनुहुन्छ, प्रभु म रेडी छु, म आउँदैछु प्रभु, म आउँदैछु। जसरी जक्कैले भन्यो, म आउँदैछु प्रभु, म आउँदैछु। प्रभुले उसलाई पगाल्नु भयो, उसले पश्चाताप गर्यो, ऊ रिफाइन भयो, ऊ नयाँ भयो। अब उसले चाहिँ अब असुल्ने कुराहरू चाहिँ बन्द गर्यो, पापलाई बन्द गर्यो। लिबो रासाहान्डे ब्रासोरा रागानियानो जफाराडियासो ओ रिबासाहान्डे। आफ्नो हात उच्च गर्नुहोस् सबले। My God, रिलोस र बारा सबले भन्नुहोस्, प्रभु म तयार छु प्रभु। जसरी जक्कै नयाँ भए प्रभु, जसरी जक्कै नयाँ भए प्रभु, उसलाई पगाले तपाईँको आगोले। मलाई पनि आज तपाईँको भविष्यको लागि, तपाईँको सुन्दर भविष्यको लागि परमेश्वरले तपाईँलाई आगोबाट लिएर जान चाहनुहुन्छ, आगोबाट लिएर जानुहुन्छ। लिब्रो श्रहान्डराबा लिब्रा श्रहाला ब्रास्र खोरा मेनिया श्रबासा। Thank you, Lord Jesus. Hallelujah. Thank you, Lord Jesus. Rikho rabas rabla rabasa. Rabas rabla rabas rabla raba. Halikro rabas rahane ribiarasa. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. आफ्नो हात उच्च गर्नेछौँ, भन्नेछौँ सबैजनाले, प्रभु येशू तपाईँ सुनारको आगो हुनुहुन्छ। तपाईँ भस्म पार्ने आगो मात्रै होइन, तपाईँले मलाई साँच्चैकै पगाल्दै हुनुहुन्छ भन्नुहोस् सबैजनालाई। त्यही भएर समस्या भएको हामीलाई, हामी पग्लेका छैनौँ, हामी रिफाइन भएका छैनौँ। त्यही भएर के गार्बेजहरू लागेको छ, बिमारीको गार्बेजहरू लागेको छ, विभिन्न कुराहरू, विभिन्न भनौँ भनौँ घुँडा टेकेर भनौँ प्रभुसँग, प्रभु म तयार छु, म तयार छु। परमेश्वर भस्म पार्ने आगो तपाईँको जीवनमा भएको हरेक गार्बेजहरू, त्यो खिया लागेको होला तपाईँको, त्यो बिमारी खिया हुनसक्छ, तपाईँको जीवनमा पाप त्यो खिया हुनसक्छ, त्यो जब त्यो एउटा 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 ठाउँमा त्यसले ठाउँ लिन्छ, त्यसपछि पुरा फलाम्ने खिया लाग्छ। त्यसै गरी त्यो पापले गर्दा तपाईँको जीवनमा विभिन्न कुराहरू चाहिँ आइरहेको होला, बिमारी, विभिन्न समस्या, परिवारमा झगडा, विभिन्न पाप स्वभावको कुराले गर्दा आफ्नो हात उच्च गर्नुहोस्। हे परमेश्वर प्रभु येशू, तपाईँ सुनारको आगो हुनुहुन्छ, तपाईँ सुनारको आगो हुनुहुन्छ, तपाईँ सुनारको आगो हुनुहुन्छ, तपाईँ सुनारको आगो हुनुहुन्छ। In the mighty name of Jesus. तपाईँ भन्नुहोस् सबैले, सबले सबले आफ्नो हात उच्च गरेर, हे प्रभु येशू, तपाईँ बप्तिस्मा दिने, आगोको बप्तिस्मा दिने प्रभु हुनुहुन्छ। यस रिलो रबास रक्रबानस रब्रोल रिबिरा दो शहान रब्रबा शरबा रिगा मामा नोज रब्रबा सिले रिबिरा दास रहा रबासा। आफ्नो हात उच्च गर्नुहोस्। तयार हुनुहुन्छ? आगो आउँदैछ तपाईँलाई रिफाइन गर्ने। अल्छी नगर्नुहोस्, किनभने समय एकदमै खराब छ, अन्धकारले ढाकिरहेको छ। सधैँ म उपलब्ध हुँदैन। सधैँ मैले भन्दैछु, हजार मान्छेले मलाई खोजिरहेको छ, यतिखेर हजार मानिसहरूले खोजिरहेको छ। लिब्रो श्रहारा रबा सेकिरे रेबे रिगा मानोज रबा सेक्रे बे रे श्रोल रबा शरबा राखा मा बाबा ला रबा शरबा श्रक रबा श्रब रबा सेन्डिले रेबे श्रबा। भन्नुहोस् सबैजना, हे प्रभु येशू, तपाईँ सुनारको आगो हुनुहुन्छ। मलाकीको पुस्तक अनुसार तपाईँ सुनारको आगो हुनुहुन्छ, तपाईँ सुनारको आगो हुनुहुन्छ, तपाईँ सुनारको आगो हुनुहुन्छ। मलाकीको पुस्तक 3 अध्यायको 2 अनुसार तपाईँ सुनारको आगो हुनुहुन्छ। ओ प्रभु, मलाई रिफाइन गर्नुहोस्, नयाँ बनाउनुहोस्। आफ्नो हात उच्च गर्नुहोस्। आगो साँच्चैकै तपाईँहरू कतिजनालाई अघि मैले सुरुमा जो आगोहरू देख्दै थिएँ, त्यही आगो तपाईँको जीवनमा आउँदैछ। हो राबा बाबा, हे प्रभु येशू, म तयार छु, मलाई आगोको बप्तिस्मा दिनुहोस्, मलाई आगोको बप्तिस्मा दिनुहोस्, मलाई आगोको बप्तिस्मा दिनुहोस्। तपाईँ सुनारको आगो हुनुहुन्छ। जसरी सुनलाई पगाल्दाखेरि त्यो अझै निस्कोट भएर, अझै चम्किलो भएर, अझै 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 विशुद्ध सुन भएर आउँछ, त्यसै गरी उहाँ चाहिँ सुनारको आगो भएको कारणले उहाँले तपाईँको जीवनमा भएका पापहरू, सबै बन्धनहरू जलाउनु हुनेछ। फायर! सबले भन्नुहोस्, मलाई फायर चाहियो, मलाई फायर चाहियो प्रभु, मलाई फायर चाहियो, मलाई रिफाइन गर्नुहोस्। मैले भन्दैछु, यस उहाँले रिफाइन गर्दाखेरि कतिपय कुराहरू निस्किन्छ तपाईँको जीवनमा, तपाईँलाई गाह्रो हुनसक्छ। लिब्रो सटरमान्डेरेबे, तपाईँलाई गाह्रो हुनसक्छ लिब्रो श्रब, तर भन्नुहोस्, प्रभु म रेडी छु। भविष्यमा मलाई त्यो दुःख आउनुभन्दा अगाडि, त्यो दुःख आउनु अगाडि प्रभु परमेश्वर, त्यो दुःख आउनु अगाडि हिरो खोस र प्रभु म रिफाइन हुन चाहन्छु। जसरी जक्कै रिफाइन भयो, लिफ्रो सठारा मान्डेले रेबिया रस राखा रिया रस, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। म अब केही समयपछि आगोलाई घोषणा गर्न जाँदैछु। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? लिब्रो खाडारा राखाटा बास्रबा। अब केही समयपछि म आगोलाई घोषणा गर्न जाँदैछु। म केही समयपछि आगोलाई घोषणा जाँदैछु। फेसबुक फ्यामिली घोषणा गर्न जाँदैछु, आगोलाई घोषणा गर्न जाँदैछु। ओ यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर प्रभु येशूले तपाईँलाई आगोले बप्तिस्मा दिँदै हुनुहुन्छ। तयार हुनुहुन्छ चर्च? तयार हुनुहुन्छ चर्च? तयार हुनुहुन्छ चर्च? आफ्नो हातमाथि गर्नुहोस्। तपाईँलाई आगो चाहिएको, डेलिभरेन्स होइन, ब्रेक थ्रु होइन, आगो चाहिएको, अभिषेक चाहिएको। लिब्रो कति ल हेर्नुहोस्, कतिजनालाई आगोले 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 छोइरहेको छ। फ्राखाटा बाराबा रबा बाबा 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 रिबो श्रबा। वान, ल आफ्नो हात माथि गर्नुहोस्। Two, 3, fire in Jesus' name. My God, receive, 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 receive fire in Jesus' name. Fire, fire, fire in Jesus' name. Fire in Jesus' name. Fire in Jesus' name. परमेश्वरले भन्नुभयो यो समय आगोको सिजन हो। चर्च रिसिभ गर्नुहोस् त्यो आगोलाई, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस् त्यो आगोलाई। चर्च रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। फायर। सबले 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 आफ्नो आवाज खोलेर सबले भन्नु, प्रभु fire in Jesus' name, fire in Jesus' name, fire Hera खाडाराबा, fire in Jesus' name, fire. सबले त्यो आगो आउँदैछ तपाईँ। My God, my God, my God, fire. राटा पाराटा सेखेरे बेसा राटा बाला रबास रखिरा रस रबास र प्रभारी राष्ट्र फारानिया राजा राखरा। In the mighty name of Jesus, in the mighty name of Jesus. राखान्डराबा fire. रिगाडा बाबा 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 रेबा मामा मानिया राबास रबा बाबा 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 श्रे रे बेरिया रा सबरा बास रबा सबरा बास रबा रबा बाबा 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 रिहातिया शटा। परमेश्वरको कन्ज्युमिङ फायर, त्यो फायर आउँदैछ। रिबा ला बाबा बाबा रागे नेग्र दोष हिना राखादी रबासा राखादी राखा राखादी राखा राखादी राखा। Fire in Jesus' name, fire in Jesus' name. आफ्नो हात माथि गर्नुहोस्। Yes, fire.
Receive fire, receive fire, receive fire, receive fire, receive fire, receive fire, receive fire. हर जादु टोनाका शक्तिहरू, I give you fire in Jesus' name. Fire, fire, fire. Rimaniarara, Riba Baba, fire, fire, Rishatikura, fire. Yes, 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 yes. Fire, fire. Yara, mama, mama, mama. Riba Baba, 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 fire, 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 fire. In the mighty name of Jesus. सबले भन फायर, जोड जोडले। Fire, fire in Jesus' name, fire, fire in Jesus' name. Fire, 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 fire. Yay! निस्के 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 निस्के। फायर। हर परिवारमा काम गर्ने दुष्ट आत्मा, I give you fire भन्नुहोस्। मेरो फाइनेन्स मेरो परिवारबाट गइहाल। I give you fire, I give you fire, yes, I give you fire, yes, I give you fire, I give you fire, I give you fire. सबले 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 I give you fire, yes. रखाटी रबा शरबा रगाडिया रबा शरबा रबा बाबा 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 बाबा। कतिजनाले सङ्गतिलाई इग्नोर गर्नुभएको छ, फेरि यो फायर तपाईँको लागि उपलब्ध छैन। बहुत कन्सियन्स, यस, यतिखेर कन्सिक्रेट भएर जोडिनुहोस्। मेरो टिमहरू तपाईँहरू यताउता गर्दै हुनुहुन्छ, मेरो चर्च गर, यो फायर फेरि उपलब्ध छैन, फेरि वर्षौँ कुर्नु पर्ला फेरि यो फायरको लागि। सखाटाबा राखान्दे ब्लासुरबा राखुन्दा बारादासे राखान्दे बारा यारा। जुम्मा भएकोहरू तपाईँको जीवनमा यतिखेर भमिटबाट उल्टीबाट दुष्ट आत्माहरू निस्कँदैछ। I give you fire. बिमारीहरू निस्कँदैछ। Fire, fire. रे बाबा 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 Thank you, Lord Jesus. Give me, oh, I give you fire. I give you fire. I give you fire. जादु टोनाका शक्तिहरू रिक्रबा मेरो परिवारमा सबले भन्नुहोस्, आफ्नो हात उच्च गर्नुहोस्। प्रभु येशू तपाईँको रगतमा दाबी गर्दछु मेरो घर परिवारमा, मेरो घर परिवारमा, मेरो हरेक क्षेत्रमा। Fire in Jesus name. रिबास त्यो फायर थियो आज। हा सफान्थकारा, यो अन्त्यको दिनमा तपाईँलाई फायर। हा सकिरा मानेर यो अन्त्यको दिनमा तपाईँलाई फायर चाहिन्छ। Fire my God. रिका लोसटा राखा। यदि तपाईँसँग फायर छैन भने रिका दोष खन्दिकारा राखिन मासा रिखन्दे फायर उत्रँदैछ, फायर उत्रँदैछ, फायर, रिसिभ फायर, फायर उत्रँदैछ, fire in Jesus, fire, fire. ल हेर्नुहोस्, यहाँ फायरले कतिजनालाई जलाइरहेको छ। दुष्ट आत्मा आत्तिरहेको छ, दुष्ट आत्मा निस्केर गइहाल्यो। म तँलाई आज्ञा गर्दछु, भाइ बहिनीहरूको जीवनबाट, हरेक जवानहरूको जीवनबाट निस्केर गएर Jesus, I give you fire, I give you fire, I give you fire in the mighty name of Jesus. Yes, yes. Fire, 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 fire. Shamira Namara Fire, fire, fire. Shahira, Sahira, Sahira. सबले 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 हुआ रोकाटी। प्रभु मलाई आगो दिनुहोस्, भन्नुहोस् भन्नुहोस्, मलाई आगो दिनुहोस्, मेरो परिवारमा आगो दिनुहोस्, मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस्, मलाई आगो दिनुहोस्। पारा काटाराबा। फायरले जलाउँदछ, फायरले जलाउँदछ, प्रकोष्ठतिर फायरले भस्म पार्दछ। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। रबा बाबा मन्ने रबा बाबा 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 रबा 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 बाबा बाबा बाबा। Fire In Jesus' name. Fire. Yes, तपाईँको बिमारीहरू जाँदैछ, टाउको दुख्ने बिमारी जाँदैछ, बिमारी जाँदैछ। शकिरा रुफानी आरादाशा लिप्रो श्रब्रा बराबर रे श्रबा। Receive fire, receive fire, receive fire, receive. सबले फायर भन्दै, फायर भन्दै, यस फायर भन्दै, फायर भन्दै। राकासा राखान्डा बराबर रबा। प्रधानताहरूलाई खसालौ। ओ हरेक प्रधानताका शक्तिहरू, I dethrone you. म तँलाई खसाल्दछु, म तँलाई खसाल्दछु। I give you fire, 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 I give you fire. ल हेर्नुहोस्, आगोले के गरिरहेको छ, आगोले के गरिरहेको छ। रे बास्रा बाबा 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 राडा श्रा बाबा। I give you fire. यार बाबा, निशा लिम्बूको जीवनमा फायर, निशा लिम्बूको जीवनमा fire. Fire, fire, fire. I give you fire. I give you fire. आज मात्रै लडाइँ गर्नुहोस् आगोसँग, आगोसँग लडाइँ गर्नुहोस्, आगोसँग लडाइँ गर्नुहोस्, आगोसँग लडाइँ गर्नुहोस्।
पवित्र आत्मा मन दिनु आमेन।
Fire! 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 Fire in Jesus' name. Fire in Jesus' name. Fire in Jesus' name. Fire. Fire! Fire! Yay! Fire! निस्के, निस्के, निस्के। उल्टीबाट भमिट। उल्टीबाट come out in Jesus. Come out in Jesus' name. Fire in Jesus' name. Come out. हो, तपाईँको फाइनेन्सियलका ढोकाहरू खुल्दैछ। राखा श्री बोरा बारा राष्ट्र बाबा बाबा Come out! दुष्ट आत्मा, बिमारी, पत्थरीहरू यसरी निस्कँदैछ, पत्थरीहरू निस्कँदैछ। Come out! Come out! Come on! Come on! बिमारीको आत्मा निस्के, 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 निस्के। बिमारी निस्कँदैछ, स्टोनहरू, पत्थरी हुन लागेको कुराहरू निस्कँदैछ, यसरी निस्कन्छ, पत्थरीहरू निस्कन लागेको पत्थरी, स्टोन। पत्थरीहरू यसरी निस्किरहेको हुन्छ, पत्थरीहरू यसरी निस्किरहेको हुन्छ। Come out in Jesus. Fire in Jesus' name. तपाईँको बिमारीहरू यसरी निस्किरहेको छ, तपाईँको सबै स्टोन्सहरू निस्किरहेको छ।
रबा बाबा बाबा, बिमारीहरू यसरी निस्किरहेको छ, बिमारीहरू निस्किरहेको छ। रिलोस र प्रखर रागा बाबा बाबा लडा सेगिरे देवेश बाबा। Thank you, Lord Jesus. Shahira, come out in Jesus' name. Come out in Jesus' name. त बिमारी पत्थरी बनाउन खोज्दैछ यसले। हो रखास र स्टोनहरू बनाउन खोज्दैछ। लिब्रो रखा र डबा र डबा हिरा मिहारा रखाने मिने आशा रगा बाबा। अल ओभर नेपालमा डेलिभरेन्सको रिभाइभल, डेलिभरेन्सको रिभाइभल। आफ्नो हात उच्च गर्नुहोस्। त्यो रिभाइभलमा मलाई कनेक्ट गर्नुहोस् प्रभु, त्यो फायरमा। किनभने जकरिया 2:5ले भन्दछ, ओ म त्यसको बिचमा महिमा हुनेछु। शटीर र राश रखरबा। Thank you, Lord Jesus. प्रभु येशू मसीह धन्यवाद छ। प्रभु येशू मसीह तपाईँलाई धन्यवाद छ। My God, my God, my God, hallelujah. यहाँ के भइरहेको छ? My God, कतिजनाले भिडियो अफ गर्नुभएको छ। My God, माइग्रेनको समस्या गइरहेको छ येशूको नाममा। माइग्रेनको समस्याहरू गइरहेको छ। लिब्रो श्रा राबा राशा। Thank you, Lord Jesus. तपाईँको बन्द ढोकाहरू, जतिजनाको बन्द ढोकाहरू छ, तपाईँले यस रिक्वेस्ट आफ्नो जबलाई दाबी गर्नुहोस्। रिगुलस र ब्राबारा रोलो र सेकिर र बरा र बरा। परमेश्वरले मेरो लागि 99 जनालाई फेल गराएर मलाई चुन्दै हुनुहुन्छ। सबले भन्नुहोस्, यो प्रोफेटिक वर्ड हो। मलाई चुन्दै हुनुहुन्छ मेरो जब र मेरो फ्युचरको लागि, मेरो सबै इन्टरभ्यूको लागि। पाप हो, मलाई चुन्दै हुनुहुन्छ। भन्नुहोस्, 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 इन्टरभ्यूको लागि मलाई चुन्दै हुनुहुन्छ परमेश्वरले। 99 जनालाई साइडमा राखेर निर्धक्क भएर भन्नुहोस्, रिको र बाबा र मेरो टर्न आउँदैछ। परमेश्वरले मेरो खात्यो त्यो जबमा, इन्टरभ्यूमा, भिसा लाग्ने कुरामा 99 जनालाई फेल गराएर मलाई अगाडि लैजानुहुनेछ। भन्नुहोस्, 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 भन्नुहोस्। कतिजनाको यस्तो सिचुएसन छ? रिक्रो श्राबा, कन्फिडेन्ट हुनुहोस्, जानुहोस् त्यो ठाउँमा। यो सिट मेरो लागि हो, यो ठाउँ मेरो लागि हो, यो भ्याकेन्सी मेरो लागि हो। शकिरा, यो प्रोफेटिक वर्ड हो। यदि तपाईँलाई विश्वास लाग्छ भने मिकाटा सरबा बोला प्राहिरा भाषा रिगार, यो भ्याकेन्सी मेरो लागि हो, यो भ्याकेन्सी मेरो लागि हो, यो भ्याकेन्सी मेरो लागि हो। रबा सनेरे सरबा रबा सरबा। परमेश्वरले तपाईँको लागि 99 जनालाई फेल गर्नुहुनेछ। यो सिट मेरो लागि, यो भ्याकेन्सी मेरो लागि, त्यो सिट मेरो लागि। हरिको सबारा हा हा रेबा मा बाबा सठरबा। यो पहिलोचोटि हुँदैछ, यो पहिलोचोटि हुँदैछ। तपाईँ जतिजना यो सेवकाईमा यस जोडिनु भएको छ, नो म्याटर जतिसुकै विरोध होस्, विरोधले मलाई केही पनि फरक पर्दैन। हिरो खासा र जतिजना तपाईँ यो सेवकाईमा जोडिनु भयो, तपाईँ प्रोटेक्ट हुनुहुनेछ, किनभने हामीले अनलाइन सेवकाईलाई अब निरन्तर गर्नेछौँ। Thank you, Lord Jesus. राबासे राबासा राबा रागाबाला श्रबा राबा श्रेखिले राबा श्रबा हा लिब्रो श्रबा। तपाईँलाई थाहा छ, रेममा हस्पिटलहरू छ, हस्पिटलहरू छ, मान्छेहरूले हाँस्छ, मग गर्छ, हस्पिटलहरू छ, मान्छेको किडनीहरू हो परमेश्वरले सर्जरी, रेममा सर्जरी गरेर निको पार्नु भएको छ, क्यान्सर्सहरू निको भएको छ। यो फुलिस जेनेरेसनलाई अब परमेश्वरले देखाउँदै हुनुहुन्छ। परमेश्वरले ट्रान्सप्लान्ट गर्नुहुनेछ किडनीहरूलाई अबको समयमा। तयार हुनुहुन्छ? यो सेवकाईमा परमेश्वरले भन्दै हुनुहुन्छ ट्रान्सफर, के भन्छ त्यसलाई? यस, हालेलुया, रिको ट्रान्सप्लान्ट गर्नुहुनेछ, राखिदिनुहुनेछ किडनी बिक्रीहरूको, जसको दिमागमा अब माइग्रेनको समस्या छ, माइग्रेनले गर्दा टाउको र गिदीमा प्रब्लम छ, त्यो ट्रान्सप्लान्ट हुनेछ। यो विश्वास गर्नुहुन्छ? विश्वास गरेर आफ्नो हात माथि गर्नुहोस्। म विश्वास गर्दछु। रिक्रो रेममा हस्पिटलहरू छ, सर्जन्सहरू छ, डक्टरहरू छ, डक्टरहरूका प्रभु हाम्रो प्रभु येशू हुनुहुन्छ। हिलो र मैले मेरो सेवकाईमा यी कतिजनालाई विश्वास लाग्दैन, किनभने तपाईँले कहिले पनि देख्नुहुन्न। मैले जे कुरा तपाईँले देख्नुहुन्न नबोल्नुहोस्, किनभने मैले देखेको छु किडनीमा भएका स्टोन्सहरू, यस प्रत्यारोपण, thank you, प्रत्यारोपण, ट्रान्सप्लान्ट भन्छ जसलाई, ट्रान्सप्लान्ट, जसलाई दिमागमा प्रब्लम छ, दिमागमा ब्रेनमा प्रब्लम छ, परमेश्वरले ट्रान्सप्लान्ट गर्नुहुनेछ। तपाईँले विश्वास गर्नुहोस्, परमेश्वर मेरो लागि, मेरो किडनी बिग्रेको छ भने प्रभु ठिक छ, मेरो लागि तपाईँले रेममा हस्पिटल राख्नु भएको छ। स्वर्गमा रेममा सर्जनहरू तयार छ, तर मानिसहरूले विश्वास गरेको छैन, धिक्कार भनिरहेको छ स्वर्गले। तपाईँलाई नयाँ किडनीहरू दिन सक्छ। ओ राखासी बराबर स्वर्गको सर्जनहरूले स्वर्गमा my God Libro राबा, यो कुरा तपाईँले देख्नुहुनेछ आउने दिनमा। मेरो अङ्ग बिग्रियो भनेर ओ यस नडराएर बस्नुहोस्, तपाईँ डराउनु पर्दैन। मेरो अङ्ग बिग्रेको छ, मेरो यो कुहिएको छ, यो चाहिँ काटेर फाल, नो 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 लिब्रो श्राखान्डे ब्रास्ट्रोलो र बहारी रबा। विश्वास गर्नुहुन्छ? स्वर्गमा अपरेसन हुन्छ, रेममा अपरेसन हुन्छ। तपाईँ कतिजना यहाँ बेहोस हुनुहुन्छ नि, तपाईँको भित्रको कुराहरूलाई, त्यही भएर कतिजना यहाँ पल्टिनुहुन्छ। सेम म्यानर यहाँ किन यो किङ जिजस सेवकाईको भवन जहाँ म अहिले छु, यो एउटा हस्पिटल हो। यहाँ आज कैयौँ मानिसहरू निको भएर गएको छ। सेम हो, मान्छे केही समयको लागि बेहोस हुन्छ, केही समय चाहिँ ऊ चाहिँ अचेत हुन्छ, उसको कतिपय कुराहरू स्वर्गले चाहिँ अपरेसन गरिरहेको हुन्छ। विश्वास गर्नुहुन्छ यो कुरा? विश्वास गर्नुहुन्छ यो कुरा? विश्वास गर्नुहुन्छ यो कुरा? दुईजना तिनजनालाई मात्र विश्वास गर्छ। हाम्रो सेवकाईमा हामीले त्यस्तो देखेका छौँ। Thank you Lord Jesus, thank you Lord. खिसी गर्नेले खिसी गर्दै रहन्, विरोध गर्नेले विरोध गर्दै रहन्, मलाई केही फरक पर्दैन, किनभने परमेश्वरले मलाई भन्नुभएको छ तेरो जीवनभरि तेरो सामने कुनै पनि मानिस खडा हुन सक्दैन। हालेलुया। तर मेरो यो काम होइन, मेरो काम हो प्रिन्सिपालिटीहरूसँग लड्ने हो, स्वर्गमा वार गर्ने। हेलिब्रो श्रखण्डरबा। तर पनि परमेश्वरले मलाई अनुमति दिनुभयो। आज धेरैजना निको हुनेछन्, आज धेरैजना छुटकारा पाउनेछन्। लिब्रो श्रमान्डे बिरेर श्रखरबा। फेसबुकमा उनीहरू रिलिज गर्दछु म। तपाईँको जीवनमा जति पनि बिग्रेका अङ्गहरू छ, ओ ट्रान्सप्लान्ट हुनेछ यीशुको नाममा, प्रत्यार्पण हुनेछ। रगास्रबा यो छोरीलाई प्रत्यार्पण यतिखेर परमेश्वरले यस यतिखेर यस उसको यतिखेर स्वर्गीय स्थानमा आत्मिक संसारमा अपरेसन हुँदैछ। उसको कि स्टोनमा स्टोन हुँदै थियो, त्यही भएर त्यो भमिटबाट सुरुवाती अवस्थाहरू भमिटबाट निस्कन्छ। भमिट हुँदा नआत्तिनुहोस्, भोमिटिङहरू हुँदाखेरि लिबो श्रखरादिले रबा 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 सिखो रबा बाबा मान्डिले रेबिया रबा। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. प्रभु येशू धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। विश्वास गर्नु, जतिजनाको तपाईँको किडनी फेल छ, जतिजनाको तपाईँको मुटुको बिमारी छ, ओ भल्भहरूमा प्रब्लम छ, मैले भन्दैछु रेममा हस्पिटल छ, रेममा हस्पिटल छ। विश्वास गर्नुहोस्, रिसिभ गर्नुहोस्, विश्वास गरेर बस्नुहोस्। परमेश्वरले एक दिन तपाईँलाई यस प्रत्यार्पण गर्नुहुनेछ तपाईँको अङ्गहरूको। Hallelujah. Thank you Lord Jesus, thank you Lord Jesus. आफ्नो अफरिङ छ भने दिनुहोस्, प्रभुको हातमा खाली हात नबस्नुहोस्। प्रभुको प्रेजेन्समा कसैले अफरिङ दिन चाहनुहुन्छ, हामीलाई भेटी पठाउन चाहनुहुन्छ, तपाईँ भेटीबाट कनेक्ट हुनुहोस्, पालभित्र आइहाल्नुहोस्। जतिजना मोसाको समयमा पालभन्दा बाहिर जान्थे तिनीहरूलाई दुष्टले एट्याक गरेर मार्थे अमालेकीहरूले। यो समय तपाईँ कतिजनाको लागि यस कतिजनाको लागि यो सेवकाई पाल हो, यसभित्र लुक्न आउनुहोस् आफ्नो अफरिङ लिएर धन्यवाद दिँदै। ठिक छ, तपाईँको चर्च कहाँ हो त्यहाँ जानुहोस्, तर तपाईँ सेफ हुनको लागि मैले भन्दछु, यस मलाई कहिले पनि दुष्ट आत्माले एट्याक गर्न सक्दैन, मलाई कहिले पनि बिमारी लाग्दैन। त्यही ग्रेस तपाईँको जीवनमा जो पाल छ, जुन छत्र छ, जुन छाता परमेश्वरले मेरो उपर राख्नु भएको छ, त्यो छाता छेडेर तपाईँलाई हान्न आउन पाउँदैन। तर तपाईँ अलरेडी छाता बाहिर हुनुहुन्छ भने तपाईँलाई हान्छ अनि फेरि तपाईँ छाताभित्र, त्यो पालभित्र आउन कोसिस गर्नुहुन्छ। त्यतिखेर धेरै ढिलो भइसकेको हुन सक्नेछ, घाइते बनाएर पठाउँछ। म ब्लेस गर्दछु तपाईँको अफरिङलाई। ओ आफ्नो अफरिङद्वारा यो पालमा कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्। आफ्नो अफरिङद्वारा, आफ्नो अफरिङद्वारा कनेक्ट हुनुहोस्। हामीलाई सेन्ड गर्नुहोस्, हामीले धेरै कामहरू गर्नुहोस्। ओ मानिसहरू ओहिरो लागिरहेको छ प्रार्थनाको लागि, मानिसहरूले कल गरिरहेको छ, हेली ब्रोस यहाँ आउनुहोस् त्यहाँ आउनुहोस् भनिरहेको छ। हिक्रो शखरबा रिक्रो बाश्रमान लिएर बियारबा। म ब्लेस गर्दछु, तपाईँ पालभित्र हुनुहुन्छ। यो जुन छत्र छाया छ, किङ जिजसको छाता छ, त्यो छातालाई तपाईँलाई हान्नुभन्दा अगाडि तपाईँ पालभित्र कनेक्ट हुनुहुन्छ भने, आत्मामा तपाईँ यो पालभित्र हुनुहुन्छ भने, पालको सेवकाईभित्र हुनुहुन्छ भने तपाईँलाई हान्नु अगाडि यो पाललाई छेडेर त्यो जानुपर्छ। तर त्यसको लागि त्यसलाई सजिलो छैन, किनभने यो स्वयं परमेश्वर यो सेवकाईको पाल हुनुहुन्छ। हालेलुया, हालेलुया। म ब्लेस गर्दछु, म ब्लेस गर्दछु तपाईँको अफरिङलाई। कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्। Be bless, be bless, be bless. अफरिङले के काम गर्छ? तपाईँलाई पालमा जोड्ने काम गर्छ। मलाई कहिले पनि एक्सिडेन्ट हुँदैन, मलाई कहिले पनि बिमारी हुँदैन, त्यही सेम ग्रेस। मलाई कहिले पनि दुष्ट आत्माले एट्याक गर्दैन। लिब्रो श्रबा लिब्रा ख्राबा क्लोरो बिहान फासी हाल रबा। अनि सेम म्यानर तपाईँ पालभित्र हुनुहुन्छ, यो सेवकाईमा कभनेन्ट करारसँग हुनुहुन्छ। यस तपाईँलाई हान्न अगाडि त्यसले यो छातालाई हान्नुपर्छ, तर यो छातालाई हान्न त्यसले सक्दैन, किनभने जकरियाको पुस्तक 2:5 अनुसार म त्यसको चारैतिर आगोको खम्बा हुनेछु। यो परमेश्वरको प्रतिज्ञा हो। Be blessed in the mighty name of Jesus. Be blessed. तपाईँ आशिषित हुनुहुन्छ। अस्ति धेरैजना 3 गते यहाँ 22 गतेको कार्यक्रममा जाँदा जाँदा निको भए पास्टर बा भन्दै गवाई दिनुभयो। तपाईँ हप्ताभरिमा निको भएर आउँदै हुनुहुन्छ। यो होइन कि तपाईँलाई अहिले निको, नो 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 नो, परमेश्वरले केही गर्दै हुनुहुन्छ, तपाईँको अङ्गलाई हेर्दै हुनुहुन्छ। मैले भन्दैछु स्वर्गमा पनि अपरेसन हुन्छ, परमेश्वरले पनि अपरेसनको पद्धतिद्वारा तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। म ब्लेस गर्दछु। अल ओभर नेपाल जोडिनुहोस्, अल ओभर जहाँ कहीँ विश्वभरि नेपाली मण्डलीले जोडिनुहोस्। यो सेवकाई वार हो। हालेलुया। हामी लडाइँ गर्छौँ। अब गएर हाम्रो काम हो रिके के मेनिया सुटा रिके निक्या रसुटा। हामी सुत्दैनौँ, प्राय सुत्दैनौँ, मानिसहरू सुतिरहेको हुन्छ। तर मलाई अलिकति काठमाडौँमा गाह्रो भइरहेको छ।
म अहिले चाहिँ भाडामा बसिरहेको छु र कसैको घरमा बसिरहेको छु। राति उठेर चिच्याएर प्रार्थना गर्न मलाई छैन, तर म चाँडै चाँडै मेरो घरमा फर्कँदैछु जहाँ चाहिँ कराएर प्रार्थना गर्छु। हालेलुया। त्यसपछि तपाईँ सेम रहनुहुने छैन। जसले तपाईँले आदर विरोध हुन्छ, विरोधबाट नआत्तिनुहोस्। मलाई विरोध भएको त धेरै धेरै असल हो। तपाईँ कतिजना विरोधले कति विरोध भएको, कति एट्याक गएको, न न न न, जति विरोध हुन्छ त्यति परमेश्वरले मलाई शक्तिशाली बनाउनुहुन्छ। आमेन। हो, यस, ताली बजाउने बजाउनुहोस्। Thank you Lord Jesus. जति मलाई विरोध हुन्छ, जति मेरो खेदो गर्छ, मलाई चर्चले पनि सताउँछ। अबको दिनमा मलाई ठुल्ठुला मिडियाहरूमा एट्याक हुन्छ, ठुल्ठुला मिडियाका मान्छेले एट्याक गर्छ, तर त्यो मेरो रिवार्ड हो, त्यो मेरो अभिषेक हो, त्यो मेरो ग्लोरी हो। ठुल्ठुला मिडियाहरूले मलाई एट्याक गर्छ, ठुल्ठुला ठाउँहरूमा मलाई एट्याक हुन्छ, ठुल्ठुला अन्य जाति चर्चहरूले मलाई एट्याक गर्छ, मण्डलीहरूले एट्याक गर्छ, तर त्यो फायर जसरी जकरिया 2:5 लेखिएको छ, म त्यसको वरिपरि आगोको खम्बा हुनेछु। हालेलुया। तेरो जीवनभरि तेरो सामने कुनै मानिस खडा हुन सक्ने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। जब तक मेरो असाइनमेन्ट पुरा हुँदैन मलाई कसैले टच गर्न सक्दैन। My God, मेरो वरिपरि अहिले पुरै सेतै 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 स्वर्गदूतहरू छ। मैले व्हाइट ड्रेस र गार्मेन्टमा अघि मेरो सेवक यहाँको सेवकामा यो हलमा यो त्यही सेम एन्जल्सहरूले तपाईँलाई प्रोटेक्ट गराउने यीशु मसीहको नाममा। व्हाइट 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 पुरा सेतै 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 स्वर्गदूतहरू ओर्ली आएको थियो यो हलमा 22 गते। अनि आजको उपवास प्रार्थनामा एकदमै एकदमै अद्भुत कामहरू भयो। लिभोस खान्डा बारादास सिरे। Thank you Lord Jesus, thank you Lord Jesus. म प्रोटेक्सनको प्रार्थना गर्दछु, सुरक्षाको प्रार्थना गर्दछु। तपाईँको जीवनमा सुरक्षा बोल्दछु, कुनै कुराले हानि गर्ने छैन, तपाईँलाई केही कुराले छुने छैन, तपाईँको घरमा मृत्यु आउने छैन। मैले भन्दैछु, तपाईँ जतिजना यो विश्वास गर्नुहुन्छ, हे मृत्यु तेरो खिल अब कहाँ? सबले भनौँ, मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन। भन भनौँ सबैजना, सबैजना, मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, शासकहरूको विरुद्ध, आकाशका दुष्ट सेनाहरूको विरुद्ध। म त्यसका शक्तिहरूलाई त्यसको स्थानबाट खसाल्दछु। येशूले बनाउनु भएको राजा भएको नाताले, येशूले बनाउनु भएको राजा भएको नाताले, येशूले आफ्नो रगतले धोएर प्रकाश 1:5 अनुसार, 1:6 अनुसार मलाई उहाँले राजा बनाउनु भएको छ। म राज्य गर्दछु। ए दुष्ट आत्मा, ए दुष्ट आत्मा, भन भन सबले, ए दुष्ट आत्मा, ए बिमारीको आत्मा, ए गरिबीको आत्मा, म तपाईँमाथि राज्य गर्दछु। Fire, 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 fire. म खसाल्दछु भने सबैजनाले राज्य गरौँ। खुट्टा मुनि राखौँ, खुट्टाले टेकौँ। ओ त्यो साप, त्यो स्नेक्सलाई in the mighty name of Jesus. Thank you Lord Jesus, thank you Lord Jesus. Fire in Jesus name, fire in Jesus name, fire in Jesus, fire in Jesus. सबले भनौँ, मेरो भेटी, तपाईँको भेटीहरूलाई म ब्लेस गर्दछु। तपाईँको अफरिङमा फायर मात्रै आओस् र परमेश्वरले एक्सेप्ट गर्नुभएको होस्। तपाईँको ढोकाहरू खोलियोस्, तपाईँको अफरिङहरू म छुँदछु। बी ब्लेस, मल्टिप्लाई भएर आउनुहोस्, मल्टिप्लाई भएर आउनुहोस्, मल्टिप्लाई भएर आउनुहोस्। Fire in Jesus name, fire in Jesus name, fire in Jesus name, in the mighty name of Jesus. तपाईँको बिजनेसहरूमा ब्रेक थ्रु आउँदैछ, तपाईँको कामहरूमा प्रमोसन हुँदैछ। मैले भन्दैछु, तपाईँ इन्टरभ्यूमा कतिजना पास भएर आउँदै हुनुहुन्छ। 100जनालाई हटाएर तपाईँलाई परमेश्वरले, कन्फिडेन्ट हुनुहोस्, परमेश्वरले 100जना, 99जनालाई हटाएर मलाई त्यो ठाउँमा राख्नुहुनेछ। त्यो सिट मेरो लागि हो, त्यो इन्टरभ्यूमा त्यो भ्याकेन्सी मेरो लागि हो। राखा सिरेरमे हो रिबार राम्रो जबहरू तपाईँलाई मिल्दैछ येशूको नाममा। फायर, फायर, प्रिन्सिपालिटी डाउन हुँदैछ। I dethrone you in the mighty name of Jesus. प्रभु येशूले दिनुभएको अधिकार, प्रभु येशूले बनाउनु भएको राजाको अधिकारलाई प्रयोग गरी म तँलाई खसाल्दछु। Now in Jesus name. बिमारीको आत्मा, दुष्ट आत्मा, witchcraft, I dethrone you. सबले सबले भन फायर, आवाज खुलेर सबले Fire in Jesus name, fire, fire, yes, violence हो, yes, fire.
Leki banda maskara banda
राखा राखा रबा श्रखरदा श्री राखा मा बा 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 बा।
Banda kurana
Fire, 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 fire.
maskara
In Jesus' name, in Jesus' name, in Jesus' name.
Hala bandu
सबले सातचोटि भन्नुहोस्, fire, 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 fire.
आमेन। सबले शिरमा हात राख्नेछौँ, भनेछौँ येशूको रगत। सबले भनेछौँ येशूको रगत, येशूको रगत, येशूको रगत मेरो जीवन उप, मेरो परिवार उप, मेरो हरेक हरेक क्षेत्रमा येशूको रगत। म प्रोटेक्सनको घोषणा गर्दछु, येशूको हजुरीमा लुकाउँदछु, परमेश्वरको हजुरीमा, परमेश्वरको उपस्थितिमा म तपाईँलाई लुकाउँदछु। जतिजना मेरो पार्टनर्स यो सेवकाईलाई प्रेम गर्ने, यो सेवकाईमा तपाईँ एकदमै असल भएर हिँड्दै हुनुहुन्छ, म प्रोटेक्सनको घोषणा गर्दछु। कपिलवस्तु, नवलपरासी, बुटोलमा भएका मेरा सम्पूर्ण अल ओभर नेपाल, विश्वभरि जहाँ कहीँ हुनुहुन्छ, येशूको हजुरीमा म तपाईँलाई लुकाउँदछु। प्रभु येशूको नाउँमा सबले भनेछ आमेन। Thank you so much, thank you so much. प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। वाह, तपाईँलाई देखेर धेरै खुसी लाग्यो। नयाँ मित्रहरूको लागि सबले जोडले ताली बजाउँ, सबले ताली बजाएर धन्यवाद दिउँ। आज धेरै नयाँ व्यक्तिहरू पनि आउनुभयो। Thank you. प्रभुले आशिष दिनुभएको होस्। हालेलुया। तपाईँको दिन आउँदैछ, जस तपाईँ जोडिनुहोस्, तपाईँको दिन आउँदैछ। आज कतिजनाको लागि ठुलो डेलिभरेन्सको समय थियो। मैले 15 जनालाई यस टोटल्ली डेलिभरेन्स भएको आत्मामा देखिरहेको छु। तपाईँ कतिजना अहिले सुत्दा सुत्दै तपाईँको जीवनमा त्यो बिमारीहरू गायब हुँदैछ। I receive भन्नुहोस्, रिसिभ गर्न सिक्नुहोस्। रिलोज र प्रवासे रखाबी हेर्नुहोस् र मैले भने नि ट्रान्सप्लान्ट हुन्छ, अब तपाईँका सर्जरीहरू हुन्छ। अब तपाईँ अचेत अभिषेकमा तपाईँ अचेत भएर ढल्ने हो, त्यसपछि आउँछन् स्वर्गदूतहरूले चिरफार गर्छन् तपाईँको भित्र, होइन, स्टोन छ भने निकालेर फालिदिन्छन्, अनावश्यक अङ्ग अर्गन्सहरू निकालेर फालिदिन्छन्। तपाईँले भन्नुहुन्छ अरे म निको भएँ, हालेलुया। यो आत्माको संसारमा हुन्छ। आमेन। अब त्यस्तो प्रकारको कामहरू तपाईँले सेवकाईमा देख्नुहुनेछ। सबले एक मिनट यो सेवकाईको लागि प्रार्थना गरिकन हामी बिदा हुनेछौँ। हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनुहोस्। मैले तपाईँको लागि प्रार्थना, त्यो फायर तपाईँको जीवनमा आज ओर्लिआएको छ। तपाईँको वरपर दुष्ट आत्माहरू पुरा, यदि तपाईँले फेरि गएर मोबाइल खोल्नुहुन्छ, नराम्रो कुराहरू हेर्नुहुन्छ, झै झगडा गर्नुहुन्छ, कुरा काट्नुहुन्छ, त्यो फायर कामै हुँदैन। तर तपाईँलाई मैले आज देख्दैछु, तपाईँलाई देख्न बित्तिकै दुष्ट आत्माहरू बहुत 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 डराउँदैछ यीशु मसीहको नाममा। तिनीहरू टोर्मेन्ट हुँदैछ। हालेलुया। यसलाई इन्क्रिज गर्नुहोस्। उपवास फास्टिङ बस्दै, एक दिनको उपवास बस्दै यसलाई इन्क्रिज गर्नुहोस्, बढाउनुहोस्। आगो चाहिन्छ तपाईँलाई। सधैँ मैले प्रार्थना गरेर हुँदैन, सधैँ ममा प्रार्थना भर पर्ने होला। मैले छोड्दैछु किनभने उनीहरू कहिले फायरसँग हिँड्नै जान्दैन। गएर मजाले फिल्म हेरिदिन्छ, मुभी हेरिदिन्छ फायर लिएर गएर। तिनीहरूलाई बहुत मुस्किल हुनेवाला छ। कतिजनाले तपाईँले जति गर्दा पनि छुटकारै भएको देख्नुहुन्न नि, तिनीहरूलाई बारम्बार वार्निङ आएको। जति गर्दा पनि तिनीहरूलाई छुटकारा हुँदैन नि, तिनीहरूलाई बारम्बार चेतावनी दिनुभयो परमेश्वरले। बारम्बार परमेश्वरले भन्नुभयो अब सुध्री, बारम्बार परमेश्वरले भन्नुभयो अब सेवकाईमा हिँड, अब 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 परमेश्वरको पवित्रतामा हिँड भनेर भन्नुभयो। तर मानेन तिनीहरूले। आज आँखा फुकाएर ए मरे भन्छ, यो भन्छ। My God, my God. त्यस कारण कतिजना तपाईँले निकै, कतिजनालाई इन्स्ट्यान्ट निको हुन्छ। हालेलुया। कतिजनालाई निकै हुँदैन। किन? किनभने वचनको केयरलेस, वचनको त्यसमा परमेश्वरको पनि केही लाग्दैन। यो तपाईँ परमेश्वरको वचन, तपाईँ परमेश्वरको वचनको विपरीत जानुभएको छ भने। हालेलुया, हालेलुया। यस, कतिजना thanks भन्दै हुनुहुन्छ। Hallelujah, thank you Lord Jesus. धन्यवाद छ, धन्यवाद छ। यस, आजको सेवकाईबाट तपाईँ आशिषित हुनुहुन्छ भने परमेश्वरलाई जोरले तारिफ गर्नेछौँ। Thank you, God bless you. तपाईँको अफरिङहरू हामीलाई पठाउन चाहनुहुन्छ, यो सेवकाईको पालभित्र भएर तपाईँ हिँड्न चाहनुहुन्छ, ठिक छ, पार्टिसिपेट तपाईँ आउनै पर्छ, हामीसँग देखिनै पर्छ, होइन होइन, तपाईँ आत्माबाट जोडिनुहोस्। म यो सेवकाईको पालभित्र रहन पारोस् ताकि मलाई कुनै अट्याक नहोस्। विशेष तपाईँ विदेशमा हुनेहरूले यो गर्नुहोस्। विदेशमा हुनेहरूले तपाईँलाई धेरै अट्याक बढिरहेको छ, किनभने हामी हरेक समय फायर प्रार्थना गरिरहेको हुन्छौँ, फायर प्रार्थना गरिरहेको हुन्छौँ। तपाईँको प्रोटेक्सनको लागि हामी प्रार्थना गरिराख्नेछौँ। तपाईँको फाइनेन्सको प्रोटेक्सनको लागि, तपाईँको हरेक जग्गा जमिन जे कुराहरू छ त्यो कसैले खोज्न पाउने छैन। तपाईँको सुन चाँदी अझै एड हुनेछ, अझै वृद्धि हुनेछ, कसैले दाबी गर्ने छैन यीशु मसीहको नाउँमा। कतिजनाको जग्गा जमिन खोसिरहेको छ, सुन खोसिरहेको छ, हेली ब्रास रोक्रा बारा रासे नेरे बेरे यसराबा। तर अबदेखि तपाईँको कसैले कुनै कुरा छुन पाउने छैन। Hallelujah, hallelujah. Thank you Lord Jesus, thank you Lord. प्रभु येशू, जतिजना बिमारी हुनुहुन्छ तपाईँले निको पार्नु भएको छ। धन्यवाद छ, धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू तपाईँको दोस्रो आगमन नहुन्जेल हामीसँग सदा सर्वदा रहोस्। सबले भन्नेछौँ आमेन। जय मसीह। जोडिराख्नुहोस् हाम्रो सेवकाईमा, अनलाइन सेवकाईमा। God bless you all.
जय मसीह।
सबैजनालाई जय मसीह है।
सबैजनालाई जय मसीह।
जय मसीह।
म
जय मसीह, सबैजनालाई जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह सबैजनालाई।
प्रार्थनामा जोडिन सक्नुहुन्छ।
जय मसीह सबैजनालाई।
जय
जय मसीह।
जय मसीह सबै प्रभुको
हजुर, बाई बाई नयाँ दिदीहरूलाई।
नयाँ आमा बुवाहरूलाई।
जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह सबैजनालाई जय मसीह।
सबैजना जय मसीह।
जय मसीह हजुर, जय मसीह।
देश विदेशमा रहने सबैजनालाई है।
सबैलाई।
जय मसीह।
Bye.
Good night, good night.
फेरि भेटौँला, फेरि भेटौँला।
नाइट, बाई बाई सबैजनालाई।
Bye bye.
जय मसीह सबैजनालाई। Good night, good night.
जय
God bless you सम्पूर्णमा मण्डल परिवारमा।
The God. जय मसीह।
जय मसीह।
के हो, काट्नै नमिल्ने के भएको मोबाइलले प्रभु?
धन्यवाद पिता परमेश्वर पिता, पिता माता धन्यवाद। जय मसीह।